विश्वासको आधारित तपाईले आफ्नो शरीरलाई अनुशासनमा राख्नुभयो भने मात्र तपाईले प्रतिफल पाउनुहुन्छ। तपाई भन्नुहुन्छ म आफूलाई कायम गरेर अनुशासन गरेर धार्मिकताको वस्त्रलाई म पहिरिन्छु। पुरा नियमको विश्वास गर्नुभयो। नयाँ नियममा त्यस्तो छैन। नयाँ नियममा त सिधै विश्वासद्वारा परमेश्वरको धार्मिकता हामीले ग्रहण गरेको छौँ। किनभने परमेश्वरले नयाँ नियममा चाहिँ उहाँको पवित्रता र धार्मिकतामा हामीलाई सृष्टि गर्नुभएको छ। त्यो कुरालाई विश्वास गरेर यदि शरीरलाई अनुशासन गर्नुभयो भने यो शरीर हिँड्छ। जब प्रशस्ताको अनुग्रह र सिधैको धार्मिकताको वरदान हामीले ग्रहण गर्दैनौँ, जीवनमा हामी राज्य गर्न सक्दैनौँ। त्यस्तै कोही व्यक्ति ग्रहण गरेर मात्र होइन, पानीको बप्तिज्म लिएन भने त्यो व्यक्तिले परमेश्वरको राज्य अनुभव गर्न सक्दैन। अगाडि उहाँले भन्नुभयो, यदि तिमीले नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा पस्न सक्दैनौ। तर यदि राज्यलाई अनुभव गर्न चाहन्छौ भने, राज्यलाई देखेर राज्यको कुरालाई पक्रिन चाहन्छौ भने तिमी पानी र पवित्र आत्माबाट जन्मिनुपर्छ।
जय मसीह। हाम्रो हरेक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो हरेक भिडियो आएको चाँडो चाल पाउनको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। धन्यवाद।
तपाईलाई वचनमा म फेरि पनि स्वागत गर्न चाहन्छु। मैले भर्जिनाबाट एउटा फ्रेस रिपोर्ट पाएको छु। अनि उहाँ चाहिँ रामबहादुर लामा हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँको हुनुहुन्छ, तर अहिले भर्जिनियामा आएर बस्नुभएको छ। अनि उहाँ हाम्रो सेवकाईको पार्टनर्स हुनुहुन्छ, ताकि उहाँको जीवन हाम्रो सेवकाईबाट कस्तो धेरै परिवर्तन भयो भनेर उहाँले जीवन गवाई पठाउनु भएको छ, उहाँको जीवनको छुटकाराहरू। अनि उहाँले हामीलाई साझेदारी भेटी पनि पठाउनु भएको छ। हामीले दिनदिनै दिनदिनै हामी महिमामा माथि गएको कारणले गर्दाखेरि हामी मात्र होइन, तर हामी सँगसँगै अरू मानिसलाई पनि उहाँको महिमामा हामीले लगिरहेको छौँ। यो दिनमा मात्र होइन, तर यो सुरु भएको प्रभु येशूको दिनबाट नै हो। प्रभु येशूको दिनबाट नै प्रभु येशूले भन्नुभयो, यूहन्नाको समयदेखि अहिलेसम्म परमेश्वरको राज्य जोडले चलिरहेको छ र दुष्ट मानिसले आक्रमण गरिरहेको छ। जब सत्यता प्रचार हुन्छ त्यहाँनिर डिबेट सुरु हुन थालिहाल्छ, कुन सत्य कुन झुटो। शैतानको चाहना छैन वचन यसरी बोलेर युट्युबमा लाएको, मिडियामा लाएको शैतानको चाहना छैन। किनभने विश्वास सुनाइबाट आउँछ, सुनाइ ख्रिस्टको वचनबाट आउँछ। जब हामी युट्युबमा सुन्छौँ, सोसल मिडियामा उहाँको वचनलाई सुन्छौँ, त्यति नै हाम्रो जीवन परिवर्तन भइरहेको हुन्छ। अनि परमेश्वरले हामीलाई माथि महिमामा महिमामा लगिराख्नु भएको छ। यो दिनहरूमा मलाई धेरै गौरव लाग्छ। परमेश्वरको छोराहरूलाई म धेरै धन्यवाद दिन्छु, जसले वचनमा परिश्रम गरिरहेको छन्, जसले वचनको लागि उनीहरूले धेरै परिश्रम गरेर खुवाइरहेको छन्, युट्युबमा या मिडियाहरूमा लगाइरहेको छन्। अहिले नेपाली हाम्रो कम्युनिटी पनि, एउटा समुदाय पनि वचनमा धेरै धनी भएको छ। म चाहन्छु हाम्रो जाति वचनमा धेरै धनी भएको। जब मान्छे वचनमा धनी हुन्छ, अरू कुरामा धनी हुनुको लागि हामीलाई गाह्रो पर्दैन, किनभने आत्मामा धनी भएको व्यक्ति शरीरमा प्रकट भइहाल्छ। आमेन। त्यसै कारणले गर्दाखेरि तपाईँहरू पनि, मैले 2 साल अगाडि वचन के बोले सायद त्यो म फेरि दोहोऱ्याउँदिनँ, तर त्यो वचनलाई तपाईँले सुनिबस्नु, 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 विश्वास त्यहाँबाट आउँछ। अनि त्यो वचनलाई तपाईँले जहिले पनि घरमा बस्दा खाना पकाउँदाखेरि युट्युब लाउनुहोस्, युट्युबमा ठुलो आवाज लाउनुहोस्, त्यहाँदेखि खाना पकाउन थाल्नुहोस्। वचन पनि सुनिबस्नुहुन्छ, खाना पनि पकाइराख्नुहुन्छ, नानी खेलाउँदाखेरि पनि वचन लगाउनुहोस् ठुलो आवाजमा, अनि त्यहाँदेखि नानीहरू खेलाउनुहोस्। घर चाहिँ जब वचनले भरिन्छ भने तपाईँलाई थाहा छ, त्यो घरमा पस्ने बित्तिकै मान्छेले सेन्स गरिहाल्छ, केही छ यहाँनिर, परमप्रभुको महिमा छ भनेर। त्यो तपाईँले गर्नुभयो भने घरको वातावरणलाई तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ।
आजको मेरो वचन त्यो होइन, तर हामी कन्टिन्यू गइरहेको छौँ बप्तिस्माको बारेमा, ताकि हामी यसको बारेमा अझै मात्र गहिराइमा जानेछौँ। बप्तिस्मा चाहिँ एउटा कुनै पनि एउटा विधि विधान होइन, जुन चाहिँ मोसाको समयमा विधि विधानको रूपमा गरिन्थ्यो कुनै पनि कार्यहरू। तर यो बप्तिस्मा यो विधि विधान होइन, तर परमेश्वरले आफ्नो पुत्रमाथि गाँच्नुभएको प्रतिज्ञा हो अनि यो एउटा करार म भन्छु। पुरानो नियममा तपाईँले पाउनुहुन्न बप्तिस्माको बारेमा, तर नयाँ नियममा मात्र तपाईँले बप्तिस्माको बारेमा पाउनुहुन्छ। कारण किन भन्दाखेरि यो नयाँ सेवकाई चाहिँ, यो नयाँ करार चाहिँ उहाँले उत्तम उत्तम प्रतिज्ञाहरूमा बसालेको कारणले गर्दाखेरि उहाँले नयाँ कुराहरू ल्याउनु भयो। तपाईँलाई थाहा छ, नयाँ नियममा तपाईँले अन्य भाषा पाउनुहुन्न, तर प्रभु येशूको सेवकाईबाट अन्य भाषा जन्मेको छ। बप्तिज्म तपाईँले पुरानो नियममा पाउनुहुन्न, तर प्रभु येशूको सेवकाईबाट बप्तिस्मा सुरु भएको छ। अनि त्यही कारणले गर्दाखेरि बप्तिस्मामा यति धेरै शक्ति छ, जुन शक्ति तपाईँले पवित्र आत्माको अन्य भाषामा तपाईँले पाउनुहुन्छ। अन्य भाषाको शक्ति जति छ नि त्योभन्दा धेरै पनि बप्तिस्मामा शक्ति छ। तर आज कारण किन हामीले बप्तिस्मामा कुनै पनि शक्तिलाई हामीले अनुभव गरेको छैनौँ? बप्तिस्मामा किन हामीले छुटकारा अनुभव गरेको छैनौँ? कारण किनभने बप्तिस्माको बारेमा हामीले सुनेको थिएनौँ। अस्ति हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ बप्तिस्माको बारेमा। एकजना पास्टरले जब बप्तिज्म दिनुहुन्छ, दिनु बित्तिकै तपाईँलाई थाहा छ त्यो मान्छे राम्रो हुन्छ, नर्मल, म जस्तै नर्मल मान्छे हुन्छ। तर जब पास्टरले जब बप्तिज्ममा डुबाउँछ नि, डुबाउनु बित्तिकै दुष्ट आत्मा प्रकटीकरण हुन्छ। मैले कतिजनालाई पठाइदिएको छु, हो किन भन्नुहोस् त, प्रकटीकरण भएको छ। अनि अन्तिममा पास्टरले जब पानीबाट निकाल्दाखेरि दुष्ट आत्मा प्रकटीकरण हुन्छ, अन्तिममा दुष्ट आत्मा निकाल्छ। मैले त्यो भिडियोहरू धेरै हेरेँ, जुन भिडियोको कारणले गर्दा अझै मात्रामा ममा शक्ति बग्यो, अझै मात्रामा ममा विश्वास बग्यो। अनि जब दुष्ट आत्मा निकाल्नुभयो, निकाल्नु बित्तिकै हात राखेर प्रार्थना गर्छ। प्रार्थना गर्नु बित्तिकै त्यो विश्वासीले अन्य भाषाबाट प्रार्थना गरिहाल्छ। अहिले हामी धेरै यति भौतारेको छौँ, तपाईँलाई थाहा छ, धेरै मान्छेको चाहना छ अन्य भाषा बोल्नको लागि, तर उनीहरू वञ्चित भएको छ। कारण किन भन्दाखेरि उनीहरूले नसुनेको कारणले गर्दाखेरि। विश्वासी तपाईँहरू धेरै म एउटा भाषा म प्रयोग गर्छु, सौभाग्य भन्छु, जुन भाग्यको कुरा गरेको होइन, एउटा सौभाग्य परमप्रभुले दिनुभएको छ ताकि तपाईँले अहिले अन्य भाषाबाट बोल्न सक्नुहुन्छ। धेरै मान्छेहरूलाई चाहना छ अन्य भाषाबाट बोल्नु, तर उनीहरूले बोल्न सकेको छैन। अन्य भाषा भनेको साधारण कुरा हो, हामी गहकमा लिन्छौँ। जब प्रेरितहरूको समयमा सेवकाईमा जब उनीहरूले प्रस्तावको निम्ति उनीहरूले डराए पछाडि त्यही समय त्यही घडी उनीहरूले पानीको बप्तिज्म दिएको छ। अनि पानीको बप्तिज्म दिनु बित्तिकै पवित्र आत्माको दान वरदानहरू उनीहरूमा बग्न थालेको छ। इभन प्रेरित पावलले यूहन्नाको चेलासँग उसको प्रस्तावको बप्तिज्म भएको थियो, तर उसको पानीको बप्तिज्म उनीहरूको भएको थिएन। तर पावलले उनीहरूलाई बप्तिस्मा दियो, दिनु बित्तिकै पवित्र आत्मा उनीहरूमाथि आयो, सबैले अन्य भाषा बोले र अगमबाडी बोल्न लागे भन्छ। तपाईँलाई थाहा छ अन्य भाषा कतिखेरबाट विश्वासीको जीवनमा चाहिन्छ? जुन दिन ग्रहण गरेर बप्तिस्मा लियो नि त्यही समयदेखि अन्य भाषा हाम्रो जीवनमा चाहिन्छ। अब त मैले प्रकाश पाएको छु। प्रकाश पाएको कारणले गर्दा यदि नयाँ विश्वासी हिजो ग्रहण गर्यो, हिजो नै मैले बप्तिस्मा दिएँ भने उसलाई मैले अन्य भाषाको बारेमा वचन सुनाइराख्नु पर्दैन। जब उसलाई म पानीको बप्तिस्मा दिन्छु, प्रार्थना गरिदिन्छु, उसले अन्य भाषा पाउँछ, पवित्र आत्माको वरदानहरू उसको जीवनमा आउँछ। तर परमप्रभु धेरै कृपालु हुनुहुन्छ। मानिसले अन्य भाषामा बोल्नु नसके तापनि, उनीहरूले बप्तिज्ममा सही प्रकाश नपाए तापनि, तर परमप्रभुले पछिको दिनहरूमा सुनेर विश्वास पाएको कारणले गर्दाखेरि उनीहरूले अन्य भाषा पाएको छन्। तर अबको दिनदेखि हामी त्यस्तो हुनुहुँदैन। सुन्दै हुनुहुन्छ? हामी त्यस्तो हुनुहुँदैन। हामीले प्रकाशलाई पाएको छौँ। हामी बाइबलको मेसेजलाई मात्र, we don't believe for message of Bible only, but we apply the method of Bible. हामी जहिले पनि बाइबलको मेथडलाई हामीले एप्लाई गर्नुपर्छ। बाइबलमा कस्तो तरिकाले सेवकाई गरेको छ, प्रेरितहरूको ब्लू प्रिन्ट कस्तो छ सेवकाईको, सो हेरेर हामीले सेवकाईलाई हामीले गर्नुपर्छ। हो, हामी अरूबाट सिक्नुपर्छ, तर त्योभन्दा बढी चाहिँ हामीले पवित्र धर्मशास्त्र बाइबलबाट हामीले सुन्नुपर्छ। प्रेरितहरूमा यो प्रकाश थाहा थियो, उनीहरूले फिजिकल्ली आफ्नो आँखाले प्रभु येशूलाई देखेको थियो। त्यस कारणले जब विश्वासीहरूले अरू मानिसहरूले पश्चाताप गर्यो नि, पश्चाताप गर्नु बित्तिकै केही कुराले उनीहरूलाई छेकेन। झन् नपुंसकले त फिलिपलाई के भन्यो, अब मलाई केले रोक्न सक्छ र पानीको बप्तिस्मा गर्नदेखि? उसले निडरको साथ भनेको छ। हामीले समय जब पर्खिन्छौँ नि, समय पर्खिँदाखेरि सबै कुरा बिग्रिरहेको हुन्छ। तर जब हामी परमप्रभुको वचनमा उहाँले के भनेको छ, उहाँको वचनमा सो बमोजिम हामी लाग्यो भने हामीलाई केही कुराको अभाव हुँदैन, अन्य भाषाको अभाव हुँदैन। पवित्र आत्माको दान वरदानको लागि मान्छेहरू कति फास्टिङ बस्छ, पाउँदै पाउँदैन। ती मान्छेले यो गर्छ, पाउँदै पाउँदैन। तपाईँलाई थाहा छ, त्यसको लागि हामीलाई अभाव हुँदैन। जब तपाईँले बप्तिज्म सही प्रकारले लिनुभएको छ अनि लिएर तपाईँले प्रार्थना गरेर तपाईँले त्यही घडी नै वरदानहरू तपाईँले प्राप्त गर्नुहुन्छ। कतिजना त पश्चाताप भयो होला, एत्तेरिका यो वचन मैले 16 साल अगाडि सुनेको भए यतिखेर अन्य भाषामा कति मेरो जीवनमा फुट्थ्यो होला, यो प्रकाश मैले अगाडि सुनेको भए कस्तो हुन्थ्यो होला मेरो जीवनमा। अझै पनि तपाईँको लागि ढिलाइ भएको छैन। तपाईँले प्रकाश बुझ्नुभयो, तपाईँले नपाए तापनि पछिको दिन वचनको प्रकाशद्वारा तपाईँले पाउनुभयो। तर आउनेवाला जति पनि नयाँहरू छ नि, तिनीहरूलाई तपाईँले सेवकाई दिन सक्नुहुन्छ। आमेन। तिनीहरूलाई तपाईँले सेवकाई दिन सक्नुहुन्छ ताकि उनीहरूमा कुनै किसिमको पवित्र आत्माको उनीहरूलाई कम भन्ने अभाव भन्ने उनीहरूलाई नपुगोस्। आमेन। बप्तिस्मा चाहिँ करार अघि मैले भने, अनि यो करार चाहिँ परमेश्वरले आफ्नो पुत्रसँग गाँस्नुभयो। अनि पुत्रसँग गाँसेको कारणले गर्दाखेरि स्वयं पुत्रले उहाँ हिँडेको बाटोमा हामी हिँडेको कारणले गर्दाखेरि हामीले बप्तिज्म ल्याउनुपर्छ। उदाहरणको लागि बप्तिज्म चाहिँ एउटा विवाह जस्तो हो। अनि जुन विवाहमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, मैले औँठी लगाएको छु। यो औँठी भनेको के हो? यसले के सिम्बोलाइज गर्छ? यसले चाहिँ नि, यसलाई चाहिँ आउटवर्ड सिम्बोलाइज, एउटा यस्तो सिम्बोल दिन्छ जुन चाहिँ हामीले कमिटमेन्ट गरेको छौँ। Commitment that made in your heart, तपाईँले हृदयमा कमिटमेन्ट गरेको चाहिँ बाहिर देखाउँछ। यदि साँच्चै नै तपाईँले हृदयमा निर्णय गर्नुभयो प्रभु येशूलाई मेरो स्वामी, मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता भनेर तपाईँले यदि ग्रहण गर्नुभयो भने तपाईँले बप्तिज्म लिनु सक्नुहुन्छ, किनभने तपाईँले हृदयमा निर्णय गर्नुभएको छ। मैले विवाह लुकेर गरिनँ, मैले विवाह देखाएर गरेँ। कारण किन भन्दाखेरि जब मैले देखाएर गरेँ नि तब म सबै कुरामा सुरक्षित हुन्छु। उसलाई पनि यो करारले सुरक्षा गर्छ र मलाई पनि यो करारले सुरक्षा गर्छ। भित्रभित्र बिहा गर्नेको जीवनमा सुरक्षित हुँदैन। साँच्चै भनेको किन भन्नुहोस् त, भित्रभित्र मान्छेले थाहा पाउँछ कि भनेर बिहा गर्ने मान्छेको उसलाई हृदयमा सुरक्षा हुँदैन। तर पब्लिकली डिक्लरेसन तपाईँले गर्नुहुन्छ, I am married now. त्यो भएर विवाहितहरूले जहिले पनि औँठी लाउनु होला, राम्रो देख्छ, नत्र तपाईँलाई अर्कोले प्रपोज नगरोस्, फेरि औँठी लाउनुपर्छ। अनि त्यहाँदेखि मण्डलीमा मेरो चाहना छ, मण्डलीमा बिहा गरेको छ भने बुढा यता बुढी उता, बुढी उता बुढा यता, त्यसरी नबस्नु होला, सँगै बस्नु होला। मृत्युले त छेक्दैन भने, मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई छेक्दैन भने मण्डलीले पनि छेक्नु भएन। आमेन। त्यो भएर यता केटीको यता केटाको नहोस्, यस्तो मिक्सर छ, मलाई खुसी लाग्छ। फेरि धर्म र कर्ममा परिवर्तन भइहाल्छ, फेरि यता केटीको र उता केटाको भन्नु थाल्यो भने फेरि यता कपाल ढाक्ने यता टाउको नढाक्ने, फेरि त्यस्तो परिवर्तन हुन्छ, त्यस्तो नहोस्। अनि श्रीमान श्रीमती जहिले पनि सँगै बस्नुहोला। आमेन भन्नुहोस् न। सरम नमानिकन। जब मैले प्रचार गरिरहेको हुन्छु दाम्पत्यको बारेमा, जब अभिषेक आउँछ बुढीलाई चाप्पे पक्रेर आमेन भन्नुहोस्, थाहा नदिकन फेरि चुटुक्क यस्तरी फेरि थाहा नभइकन एमेन भन्नुहोस्, अभिषेक त्यतिखेर बग्छ। हालेलुया। सँगसँगै बस्नु धेरै राम्रो हुन्छ। एल्डर जगत हेर्नुहोस् त, कहिले छोड्दैन के उहाँले। प्रायः म कोही कोही बेला उहाँसँग हुन्छु, यति फोनमा बात गर्नुहुन्छ, म त हँसरकै पर्छु, म सिक्छु उहाँहरूबाट। एमेन। लाउड स्पिकर लाएर अब त्यही पनि प्रतिनिध जस्तो मेरो औँठीले देखायो भने त्यस्तै जो व्यक्तिले ग्रहण गरेको छ उसले बप्तिजम गर्यो भने त्यसलाई प्रतिनिध गर्छ बप्तिजमले। प्रभु येशू मेरो सबै कुरा हुनुहुन्छ, सबै थोक हुनुहुन्छ। अनि अर्को चाहिँ मैले भने पब्लिक डिक्लारेसन, हामीले मानिसहरूलाई अगाडि नै हामीले घोषणा गर्दछौँ कि मेरो सारा जीवन उहाँलाई भनेर सुम्पिएको हामीले हुन्छौँ, त्यसलाई पब्लिक डिक्लरेसन भन्छ, त्यसलाई अर्पण पनि भन्छ। अनि अर्को प्रोफेटिक एक्ट, यो चाहिँ प्रोफेटिक एक्ट चाहिँ जुन कुरामा तपाईँले विश्वास गर्नुभएको छ त्यो कुरामा तपाईँले आज्ञा पालन गर्नुभएको। सबैले भन्नुहोस् न एमेन। अनि अर्को चाहिँ एन एक्ट अफ ओबिडियन्स, त्यो चाहिँ तपाईँले आज्ञा पालन गरेको। अनि नयाँ शरीरमा जब हामी बप्तिजमबाट उठ्छौँ, त्यो कुरालाई मैले पन्छाइहालेँ किनभने अलिकति गहिराइमा जानुपर्नेछ। जब बप्तिजममा हामी लिन्छौँ, लिँदाखेरि के पहिलोचोटि के अरे हाम्रो के हुन्छ अरे भन्नुहोस् न? ख्रिस्टसँग हामी मृत्यु हुन्छौँ, त्यस पछाडि गाडिन्छौँ, अनि त्यस पछाडि बौरी उठ्छौँ। अब यो तिनवटा कुरा छ जुन कुरा चाहिँ बाइबलले यति धेरै गहिराइमा भनेको छ। पावलले के भन्छ भने तिमीहरू पुनरुत्थानको शक्तिमा तिमीहरू जान्न सक भन्छ। अरू कुरो होइन, पुनरुत्थानको शक्ति तिमीहरूले जान्न सक। अनि पुनरुत्थान कहाँबाट हाम्रो जीवनमा सुरु भयो भन्दाखेरि बप्तिजमबाट सुरु भएको छ। बप्तिजमबाट पुनरुत्थान सुरु भएको कारणले गर्दाखेरि जब हामी पानीमा डुब्छौँ, पानीमा डुब्दाखेरि को मान्छे पानीमा रको रको सक्छ कोही भन्नुहोस् त? चाहिन, हामी सक्दैन पानीमा रको रको, 5 सेकेन्ड पनि हामी थाम्दैनौँ। पानीमा हामी डुब्छौँ अनि डुबेपछि फेरि पनि बाहिर निस्किन्छौँ। पानीमा डुब्नु भनेको चाहिँ उहाँसँग हाम्रो मृत्यु भयो, उहाँसँग गाड्यौँ, अनि जब हामी बाहिर निस्क्यौँ ख्रिस्ट पुनर्जीवित हुनुभयो, त्यस्तै हामी पनि उहाँ सँगसँगै पुनर्जीवित भएको छौँ। तपाईँलाई लाग्छ होला खासै के पनि होइन, यो बप्तिजम भनेको आफ्नो मैला धुनु मात्रै हो, मान्छेले विश्वास गर्छ होला। मैले त कति प्रायः देखेको छु बप्तिस्मा गर्नु जाँदा पनि खितितिति खितितिति खितिति हाँसेर गएको छ, अनि बाहिर निस्किँदा पनि खितितिति खितितिति गर्दै बाहिर निस्किरहेको छ। सिरियसनेस मैले देखेको छुइनँ, प्रायः जस्तो मैले सिरियसनेस देखेको छुइनँ। तर यदि हामीले प्रकाशमा ल्यायौँ भने, यदि हामीले त्यो कुरालाई गहिराइमा हामीले ल्यायौँ भने साँच्चै त्यो दिनदेखि नै हाम्रो जीवनमा पुनरुत्थानको शक्ति प्रकट हुन्छ। अनि पुनरुत्थानको शक्ति प्रकट भएको कारणले गर्दाखेरि हामी पुरानो मनुष्यत्वमा होइन, तर नयाँ जीवन धारण गर्छौँ। त्यो नयाँ जीवन चाहिँ ख्रिस्टले दिएको जीवन हामी धारण गर्छौँ। बप्तिस्मा लिनु बित्तिकै हामी सबै कुरालाई जित्छौँ मैले भन्नु खोजेको होइन। हो, हाम्रो जीवनमा धेरै कुराहरू आउँछ, शरीरको अभिलाषाहरू आउँछ, हाम्रो मनलाई अझै नवीकरण गर्नुपर्छ। तरै पनि पुनरुत्थानको शक्ति हामीसँग अलरेडी बास गरेको कारणले गर्दाखेरि हामीलाई जीवन जिउनु चाहिँ सजिलो लाग्छ, किनभने त्यही पुनरुत्थानको शक्तिले हामीलाई पुसअप गरिराखेको हुन्छ, पुसअप गरिराखेको हुन्छ। तपाईँलाई थाहा छ बप्तिस्मा दिने यूहन्ना, बप्तिस्मा दिने यूहन्ना चाहिँ प्रभु येशूभन्दा अगाडि उसले सेवकाई सुरु गरेको थियो। किनभने बप्तिस्मा दिने यूहन्नाको बारेमा यशायाह अगमवक्ताले अगाडि नै भविष्यवाणी गरिसकेको थियो। उजाड स्थानमा एकजना कराउनेको आवाज, परमेश्वरको मार्ग तयार गर, उहाँ हिँड्ने गोरेटोहरू सच्याओ। अनि पहिलो जब उसले प्रचार गर्थ्यो, गर्नु बित्तिकै पश्चाताप गर, किनकि परमेश्वरको राज्य तिम्रो नजिक आएको छ। यूहन्नाले जहिले पनि पश्चाताप गराउँथ्यो अनि पानीको बप्तिस्मा दिन्थ्यो। 3.5 वर्ष यूहन्नाले त्यति मात्रै भनेर प्रचार गरे, त्यति मात्रै भनेर प्रचार गरे, परमेश्वरको राज्य नजिक आइरहेको छ, तिमीले पश्चाताप गर, बप्तिस्मा ल्याऊ। यूहन्ना आफैले भन्यो, म त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु, तर थोरै दिनमा जसको म फित्ता बोक्ने लायकको छैन, उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोको बप्तिस्मा दिनुहुनेछ। यूहन्नाले 3.5 वर्ष त्यति मात्रै प्रचार गर्यो। कति मान्छेलाई इरिटेट भयो होला, हो किन भन्नुहोस् त? तपाईँलाई मैले एउटै वचन 3.5 वर्ष प्रचार गरेँ भने तपाईँलाई कस्तो लाग्छ? इरिटेट लाग्छ, हो किन भन्नुहोस् त? तर यूहन्नाले किन बप्तिस्मा दिने यूहन्नाले किन त्यो कुरा बप्तिस्माको बारेमा प्रचार गर्यो तपाईँलाई थाहा छ? किनभने त्यो सबैभन्दा परमेश्वरको राज्यमा महत्त्वपूर्ण थियो। उहाँको गोरेटोहरू बप्तिस्माले सच्याउँथ्यो। उजाड स्थानमा कराउनेको आवाज, परमेश्वरको मार्गलाई तयार पार। जब हामी बप्तिस्मा लिन्छौँ नि, परमेश्वर हिँडेको मार्गमा हामी हिँडेको हुन्छौँ। अनि को व्यक्ति होला परमेश्वरको मार्गमा हिँड्दाखेरि नराम्रो गन्तव्यमा पुग्ने, नराम्रो ठाउँमा पुग्ने को मानिस होला? प्रभु येशू हिँड्नुभयो बप्तिस्माको गोरेटोमा, किनभने उहाँले धार्मिकता पालन गर्नुभयो। अनि विश्वास गरे पछाडि तुको तु हामीले पानीको बप्तिस्मा किन लिनुपर्छ भन्दाखेरि, किनभने त्यसरी नै हामीले सम्पूर्ण रूपले परमेश्वरको धार्मिकतालाई पालन गरेको हुन्छौँ। अनि परमेश्वरको धार्मिकता जबसम्म हामी पालन गर्दैनौँ तबसम्म हाम्रो जीवनमा त्यति धेरै हुनेवाला केही पनि छैन। तपाईँ यहाँ जूमा जानुहोस् न, चिडियाखानामा जानुहोस् न, जबसम्म तपाईँले अगाडि टिकट काट्नुहुन्न नि तबसम्म तपाईँलाई छिर्नु दिँदैन। परमेश्वरको राज्यमा पनि जबसम्म धार्मिकता तपाईँले पालन गर्नुहुन्न नि तबसम्म तपाईँले राज्यभित्र के छ तपाईँले देख्नुहुन्न। कति मान्छेले बाहिर बाहिर अवलोकन गरेर मात्रै हिँडेको छ, तर राज्यभित्र गएर के छ, अवस्था के छ तपाईँलाई थाहा छ? नेपालमा राजकीय परिवारको परिवेश आम जातिलाई कसैलाई थाहा हुन्थेन। उनीहरू कस्तोमा सुत्छ, उनीहरूको बस्ने ठाउँ कस्तो छ कसैलाई थाहा थिएन। तर अहिले आम जनताहरू त्यहाँभित्र पस्नु पाउँछ। म पनि भित्र पसेँ अनि मैले हेरेँ राजाहरू कस्तोमा बस्दो रहेछ भनेर। त्यस्तै कतिजना मानिसहरू चाहिँ विश्वासी भए तापनि राज्यको बाहिर कुरा मात्रै अवलोकन गर्छ, तर भित्र के छ उनीहरूलाई थाहा हुँदैन। अनि जबसम्म हामी भित्र गएर पस्दैनौँ नि तबसम्म हामी चाल पाउँदैनौँ। धेरै मान्छेले भन्छ सेवकाई कस्तो गर्छ लौ पास्टर जोसेफले, जवान छ। अफकोर्स म भर्खर 18 वर्ष पुगेँ, जवान छु, एमए। जब उनीहरू सेवकाई आउँछ नि, आउने बित्तिकै जहिले उनीहरूले गवाई छोडेर जान्छ, मेरो जीवनमा नयाँ रिफ्रेसमेन्ट भयो, नयाँ आशा पलायो। धेरै मैले गवाईहरू मात्र नयाँ विश्वासीले मलाई सुनाएर जान्छ, भित्र के हो हामीले चाल पाउँदैनौँ। त्यो भएर मान्छेलाई बुझ्नुको लागि बाहिरबाट सुनेर मात्रै हुँदैन, त्यो मान्छेसँग तपाईँले सङ्गत गर्नुपर्छ। सङ्गत गर्नुभयो भने त्यो मान्छेको भित्र रहस्य के हो अनि तपाईँले चाल पाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि जब परमेश्वरको राज्यको सिद्धान्तलाई हामी फलो गर्छौँ नि, यो सिद्धान्तलाई फलो गर्नु बित्तिकै हामी भित्रको कुरामा प्रवेश गरी पठाउँछौँ। अनि परमेश्वरको भित्र प्रवेश गरेको कारणले गर्दाखेरि हामीलाई उहाँको इच्छा के हो त्यो कुराहरू थाहा हुन्छ। वरदान के हो, सेवकाई के हो, जीवन के हो, सबै कुरा हामीलाई थाहा हुन्छ। यो सिद्धान्त हामी प्रत्येक विश्वासीले जान्नुपर्छ। हामी त लटङ पटङ भए पनि हुर्क्यौँ, केही पनि छैन। हामी दुःख पाएर हुर्क्यौँ। साँच्चै भनेको क्लास 5 मा मात्रै जस्तो लाग्छ मैले एउटा गम्बुट लाएको, तर त्योभन्दा अगाडि मैले लाएको। तर मलाई अनुभव चाहिँ म जहिले पनि पढ्दाखेरि फर्स्ट र सेकेन्ड हुन्थेँ। अनि जहिले पनि मेरो दाजुले, मेरो ममले तँ यस्तो भइस् भने पास होइन, फेरि फर्स्ट भइस् भने मात्र जुत्ता पाउँछ, जुत्ताको लागि पढ्नु पर्थ्यो। मलाई थाहा हुँदाखेरि चाहिँ, अलिअलि थाहा हुँदाखेरि चाहिँ मैले राम्रो खालको लगाएको चाहिँ 5 मा पढ्दा मात्र जस्तो लाग्छ। तर उनीहरू दुःखमा हुर्के तापनि, तर अहिले हामीलाई थाहा भयो कसरी हामीले हुर्काउनु पर्ने रहेछ। हामीले सुख पाएको कारणले गर्दाखेरि तपाईँको छोराछोरीलाई अब तपाईँले अनफुट तपाईँले हिँड्नु बेयरफुट तपाईँले हिँडाउनुहुन्न, हो किन भन्नुहोस् त? जुत्ता आफूले भन्दा राम्रो लगाइदिनुहुन्छ। अब जे भए तापनि हामीले गऱ्यौँ, अन्धाधुन्दामा पनि गऱ्यौँ, धार्मिकता पालन गऱ्यौँ, तर आउँदोवाला जेनेरेसनको लागि चाहिँ हामी त्यस्तो गर्दैनौँ। उनीहरूलाई हामी प्रकाशमा हामी डुलाउँछौँ, खँदिलो खाना हामी दिन्छौँ उनीहरूलाई। आमेन। अनि सिद्धान्त चाहिँ प्रत्येकले बुझ्नुपर्छ, जान्नुपर्छ। बप्तिस्माहरू सम्बन्धी शिक्षा तेस्रो सिद्धान्तमा, प्रभु येशूको तेस्रो सिद्धान्तमा आउँछ। अनि यो सिद्धान्तलाई हामी प्रत्येकले जान्नुपर्छ। हामीले धेरै कुराहरू सुन्नुपर्छ मण्डलीमा।
उत्साहको कुराहरू सुन्नुपर्छ, इन्सपायरिङको कुराहरू सुन्नुपर्छ, तर त्योभन्दा बढी चाहिँ म जोड चाहिँ सिद्धान्तमा दिन चाहन्छु। जो व्यक्ति सिद्धान्तमा अडिग हुन्छ नि, त्यो सबै कुरामा त्यो व्यक्ति अडिग भइरहेको हुन्छ। अनि मण्डलीलाई म दुर्बल होइन, एकदम मजबुत बनाउन चाहन्छु। मण्डलीहरू दुधे बालक होइन, दुध खाने मात्र होइन, खँदिलो खाना बनाउने सम्म त्यो अनुग्रह मैले प्रभु येशूलाई मागिरहेको छु, ताकि सिद्धान्तमा हामी परिपक्व हुन सकौँ। आमेन। सिद्धान्तमा परिपक्व। कसैले तपाईँलाई भेट्ने बित्तिकै, ए तिमीलाई थाहा छ तिमीहरू त यस्तो छौ, तिमीहरू यस्तो कहाँ भन्यो, यस्तो यस्तोमा यस्तो लेखेको छ भन्ने हुनुपर्छ। किनभने धेरै धेरै दुष्टहरू तपाईँलाई परीक्षा गर्नको लागि आउँछ, तर प्रभु येशूले त्यसलाई ट्याकल गर्नको लागि यस्तो लेखिएको छ भनेर उहाँले प्रयोग गर्नुभयो। मान्छेले तपाईँलाई भन्छ होला तिमीहरूको सिद्धान्त यस्तो यस्तो, तर बाइबलमा यस्तो लेखिएको छ, बाइबलमा यस्तो लेखिएको छ। एउटा कुरा चाहिँ तपाईँले याद गर्नुहोस् है, तपाईँलाई कस्तो व्यक्तिले के भन्दैछ त्यसमा चाहिँ एकदम होसियार गर्नुहोस्। त्यो व्यक्तिको जीवन कस्तो छ, प्रभु येशूमा कस्तो छ, प्रभु येशूको हृदय छ कि छैन, कतिको अरूलाई प्रेम गर्छ, कतिको दिन्छ, कतिको उपवास बस्छ, कतिको प्रार्थना गर्छ, परमप्रभुसँगको समर्पित जीवन कतिको छ, खानेकुराहरू कस्तो छ, साथी सङ्गतहरू कस्तो छ, त्यस्तो व्यक्तिले भनेको मात्रै सुन्नुहोस्। तर त्यस्तो व्यक्तिले सिद्धान्त प्रयोग गर्छ। सिद्धान्तमा उनीहरू हिँडेको कारणले गर्दा अनि त उनीहरू विश्वासमा परिपक्व हुन्छ अनि उनीहरूले अरूको विश्वासलाई डल्फलाउँदैन। सिद्धान्तमा हामी एकदम परिपक्व हुनुपर्छ। परिपक्व सिद्धान्तलाई हामीले लिएर हिँड्नुपर्छ। त्यो मेरो सिद्धान्त होइन या कसैको सिद्धान्त होइन, यो बाइबलको सिद्धान्त हामीले प्रयोग गर्नुपर्छ। अनि जति कुरा मेरो मुखबाट मैले बोलिरहेको हुन्छ नि, सबै यो बाइबलबाट म बोलेको हुन्छु, पवित्र आत्माको प्रेरणाद्वारा म बोलिरहेको हुन्छु। हामी गलाती 3:27 जानेछौँ। यहाँ लेखिएको छ गलाती
3:27, ख्रीष्टमा परमेश्वरमा पाउनेले, सरी, ख्रीष्टमा बप्तिस्मा पाउनेले ख्रीष्टलाई
नै पहिरेका छ। अर्को भाषाले भन्छ ख्रीष्टलाई धारण गरेको छ। यहाँ चाहिँ ख्रीष्टमा बप्तिस्मा पाउनेहरूले ख्रीष्टलाई धारण गरेको छ। सबैले भन्नुहोस् त, ख्रीष्टलाई धारण गरेको छ। यहाँनिर ग्रहण गर्नेले भन्दैन है, बप्तिस्मा ल्याउनेले। तपाईँलाई थाहा छ, जो मान्छेले बप्तिस्मा लिएको हुन्छ नि, उसले सारा जीवन प्रभु येशूलाई अर्पण गरेर उसले जीवनमा ठुलो निर्णय लिएको हुन्छ। ठुलो निर्णय लिएको कारणले गर्दाखेरि यो बप्तिस्मा लिने मान्छेहरू नि, एउटा सत्य तपाईँले बुझ्नुहोस् है, ग्रहण गर्ने मान्छे ब्याकस्लाइड भयो भने फर्केर आउँदैन, तर बप्तिस्मा ल्याउने मान्छे नि समय पर्ख्यो भने ऊ फर्केर आउँछ प्रभु येशूमा। किनभने उसले जीवनमा एकचोटि निर्णय गरेको छ, पवित्र आत्मा ऊभित्र पसिसकेको छ, निश्चय आउँछ। तर ग्रहण गर्नेको लागि चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ, किनभने बप्तिज्म भनेको एउटा ठुलो जीवनमा व्यक्तिगत गरेको निर्णय हो। अनि व्यक्तिगत गरेको निर्णय भएको कारणले गर्दाखेरि परमेश्वरको सन्तान हुनलाई उसलाई अधिकार दिएको कारणले गर्दाखेरि उनीहरू परमेश्वरको सन्तानमै भइरहेको हुन्छ। एक दिन ऊ निश्चय फर्केर आउँछ। अनि जब ख्रीष्टमा हामी बप्तिस्मा लिन्छौँ नि, लिनु बित्तिकै हामीले ख्रीष्टलाई धारण गरेको हुन्छौँ। धारण भनेको चाहिँ पहिरिनु हो। पुरानो नियममा जब यो वस्त्रलाई चाहिँ धारण गरिन्थ्यो, अनि वस्त्रलाई चाहिँ केसँग तुलना गरिन्थ्यो भने एउटा पापको वस्त्र भन्थ्यो या अर्को अधर्मको वस्त्र भन्थ्यो। अनि पाप र अधर्मको वस्त्र पहिरेको कारणले गर्दाखेरि मानिसलाई चाहिँ परमप्रभुले मन पराउनु हुन्थेन। मन नपराएको कारणले गर्दाखेरि परमेश्वर आफैले बलिदान रोज्नुभयो, परमेश्वर आफैले रगतलाई रोज्नुभयो, अनि परमेश्वरले मानिसलाई मन पराउनु भयो। अनि यहाँ बाइबलले के भन्छ भने जो चाहिँ बप्तिस्मा लिएको छ उसले चाहिँ ख्रीष्टलाई धारण गरेको छ, भनेको चाहिँ ख्रीष्टलाई पहिरिएको छ। अहिले हामीले चाहिँ न हामीले अधर्मको वस्त्र पहिरिएको छौँ, न हामीले पापको वस्त्र पहिरिएको छौँ, न हामीले कुनै पनि नराम्रो वस्त्र हामीले पहिरिएको छौँ। पावलले फिलिपीको पुस्तक 3 के भन्छ भने मेरो धार्मिकता चाहिँ आफैले निकालेको धार्मिकता चाहिँ थोत्रे, घिनलाग्दो र मैला छन् भन्छ। अब हामीले के कुरालाई हामीले बप्तिस्माद्वारा पहिरेको छौँ भने ख्रीष्टको धार्मिकता। सबैले भन्नुहोस् न आमेन। यो ख्रीष्टको धार्मिकता चाहिँ व्यवस्थामाथि आधारित छैन, तर परमेश्वरको विश्वासमाथि आधारित छ। तपाईँले विश्वास प्रभु येशूलाई गरेको कारणले गर्दाखेरि परमेश्वरले तपाईँलाई ख्रीष्टको धार्मिकता पहिराइदिनु भएको छ। अनि ख्रीष्टको धार्मिकता चाहिँ हामीले बप्तिजमबाट त्यो धार्मिकता सुरु भएको छ। अनि त्यो धार्मिकताको कुनै पनि अन्त छैन। अनि त्यो धार्मिकताको कुनै पनि त्यो के भन्छ त्यो एक्सपायरी डेट कुनै पनि छैन। तर त्यो धार्मिकता चाहिँ अनन्तको धार्मिकता हो। तपाईँले यशायाहको पुस्तक 54 को तपाईँले 14 या 17 पढ्नुभयो भने पाउनुहुन्छ, अनन्तको धार्मिकता स्थापित गर्नलाई तिमीहरू त्रासदेखि टाढा हुनेछौ, तिमीहरूलाई केहीको डर हुने छैन। यो भनेको चाहिँ परमेश्वरले हामीलाई चाहिँ धार्मिकतामा स्थापना गर्नुभएको छ। अनि त्यो धार्मिकता चाहिँ कहिले पनि हराउँदैन। तपाईँले सोच्नुहुन्छ होला, कतिजना मानिसहरूले परमेश्वरलाई रुझाउनुको लागि, परमेश्वरको अगाडि जानुको लागि उनीहरू आफ्नै धार्मिकता पहिरिन्छन्। अनि आफ्नै धार्मिकता पहिरेको कारणले गर्दाखेरि कोही बेला उनीहरू जान सक्छन्, कोही बेला उनीहरू जान सक्दैन। उनीहरूको जीवनमा ग्यारेन्टी पनि हुँदैन। कहिले पवित्र भइहाल्छ, कहिले धर्मी भइहाल्छ, अब कहिले पापी हुन्छ, अब कहिले धर्मी हुन्छ, कहिले परमेश्वरको धार्मिकतालाई ग्रहण गर्छ, कहिले आफ्नो धार्मिकता लिएर जान्छ। तर हामी त्यस्तो व्यक्ति हुनु हुँदैन। बाइबलले भने बमोजिम हामीसँग चाहिँ ख्रीष्टको वस्त्र हामीले धारण गरेको छौँ। एउटा गाना छैन, येशू तिम्रो मलाई धार्मिकताको वस्त्र पहिराऊ। प्रभु येशूले हामीलाई त्यो धार्मिकताको वस्त्र उहाँले पहिराउनु भएको छ। अनि त्यो धार्मिकताको वस्त्र पहिराएको कारणले गर्दाखेरि हामीसँग परमेश्वरको निर्धक्कता छ। जो व्यक्ति परमेश्वरको धार्मिकतामा स्थापित भएको छ त्यो व्यक्ति कुनै कुरादेखि डराउँदैन, कुनै खतरा र त्रासदेखि त्यो व्यक्ति डराउँदैन। अनि परमेश्वरको धार्मिकतामा स्थापित भएको मानिसहरू चाहिँ डल फलिँदैन, किनभने उनीहरूको घर चाहिँ चट्टानमाथि बसालिएको हुन्छ। तर आफ्नै धार्मिकता स्थापित गर्ने मान्छे चाहिँ बल्लोमाथि, हावा आउँछ, एकछिनमा बतास आउँछ, मनमा के नराम्रो आउँछ, अधर्मी नै भइहाल्छ, पापी नै भइहाल्छ, फेरि अधर्मी हुन्छ, फेरि सरी अधर्मी पापी एउटै हो, अधर्मी हुन्छ, फेरि धर्मी हुन्छ, पापी हुन्छ, फेरि धर्मी हुन्छ। बाइबलमा कहिले पनि छैन। वन्स उहाँले बोल्नुहुन्छ टक्कै पुग्छ। तपाईँको कोही बेला के कुरा भन्दाखेरि गर्नु मन छ, गर्नु मन छैन भने आ उ आ उ उ उ आ उ उ उ उ कुरा काट्नु नसक्ने मान्छे छ भने गर्नु मन छैन आ उ उ उ उ गर्नुहुन्छ। तर परमेश्वर आ र उ गर्नुहुन्न। उहाँ आफ्नो वचनमा सिधा हुनुहुन्छ। उहाँले सो बोल्नुहुन्छ, त्यो कुराहरू पुग्छ। हामीले आफूलाई वेल डिसिप्लिन गरेर, आफूले हामीलाई अधीनतामा लिएर, हामीले आफूलाई अनुशासनमा राखेर कहिले पनि हामी परमेश्वरको धार्मिकतालाई हामी निकाल्न सक्दैनौँ। यो मैले भन्नु चाहेको होइन फेरि हामीले अनुशासन हाम्रो शरीरलाई गर्नु हुँदैन भनेर। हामीले सक्दो हाम्रो शरीरलाई अनुशासनमा राख्नुपर्छ, तर विश्वासको आधारित नि मात्रै तपाईँले तपाईँको शरीर अनुशासनमा राख्नुभयो भने तपाईँले त्यसको प्रतिफल पाउनुहुन्छ। म फेरि भन्दैछु, विश्वासको आधारित तपाईँले आफ्नो शरीरलाई अनुशासनमा राख्नुभयो भने मात्र तपाईँले प्रतिफल पाउनुहुन्छ। तपाईँ भन्नुहुन्छ म आफूलाई कायम गरेर अनुशासन गरेर धार्मिकताको वस्त्रलाई म पहिरिन्छु, हुँदैन। तपाईँले त्यो अन्धविश्वास गर्नुभयो, पुरा नियमको विश्वास गर्नुभयो। नयाँ नियममा त्यस्तो छैन। नयाँ नियममा त सिधै विश्वासद्वारा परमेश्वरको धार्मिकता हामीले ग्रहण गरेको छौँ। किनभने परमेश्वरले नयाँ नियममा चाहिँ उहाँको पवित्रता र धार्मिकतामा हामीलाई सृष्टि गर्नुभएको छ। त्यो कुरालाई विश्वास गरेर यदि शरीरलाई अनुशासन गर्नुभयो भने यो शरीर हिँड्छ। मलाई नराम्रो कुरा भन्नु चाहेको कुनै पनि कुरा काम लाग्दैन, त्यो कुराबाट बोल्नुको लागि मेरो शरीरलाई म डिसिप्लिन राख्छु, मेरो मुखलाई म डिसिप्लिन राख्छु। कारण किन भन्दा मसँग धार्मिकताको वस्त्र परमेश्वरले पहिराइदिनु भएको छ। त्यो चाहिँ लो ग्रेडको होइन। फेरि पास्टरलाई चाहिँ माथिको धार्मिकताको वस्त्र, विश्वासीलाई तलाको होइन, सबैलाई एउटै किसिमको धार्मिकताको वस्त्र उहाँले पहिराइदिनु भएको छ। दोस्रो कोरिन्थी 5:21 भन्छ, किनकि हामी उहाँमा उहाँको धार्मिकता ठहरौँ भनेर पाप नचिन्नु हुनेलाई उहाँले पापी बनाउनु भयो। हेर्नुहोस् है, प्रभु येशूलाई हाम्रो निम्ति पापी बनाउनु भयो। तपाईँ भन्नुहुन्छ, पास्टर जसै म पनि निकाल्छु नि अलिकति, मेरो पनि के कम, डट कम, याहु कम भन्दै हुनुहुन्छ भने तपाईँले पुत्रको बलिदानलाई तपाईँले लत्याउँदै हुनुहुन्छ। पुत्रको बलिदान भएन, म पनि गर्न सक्छु। यदि साँच्चै नै हाम्रो कारणले परमेश्वरको धार्मिकता हामी उत्पन्न गर्न सक्ने थियौँ भने आखिर उहाँले किन आफ्नो पुत्रलाई क्रुसमा टाङ्नु पर्थ्यो? परमेश्वरलाई धेरै धन्यवाद। आज उहाँको धार्मिकताको वस्त्र हामीले धारण गरेको छौँ, हामीले पहिरेको छौँ। अनि जुन त्यो धार्मिकताको वस्त्र चाहिँ स्वयं आफ्नो पुत्रको, त्यो चाहिँ हामीले कसरी पायौँ भन्दाखेरि बप्तिस्माद्वारा हामीले पाएको छौँ। रोमी 5:17 भन्छ, प्रशस्ताको अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले जीवनमा राज्य गर्नेछन्। बप्तिस्माबाट धार्मिकताको वस्त्र पायौँ, त्यही धार्मिकताको वस्त्र पाएको कारणले गर्दाखेरि जीवनमा हामी राज्य गर्नेछौँ। आमेन, हालेलुया। हेर्नुहोस् त, सुरु तलबाट भए तापनि राज्य चाहिँ माथि छ। अनि त्यो भएर हामी जहिले पनि पलाउँदाखेरि टुप्पोबाट पलाउनु हुँदैन, फेदबाट पलाउनु पर्छ। अहिलेसम्म कहिले देख्नु भएको छ तपाईँले एप्पल माथिबाट पलाएको? होइन, तल जराबाट सुरु हुन्छ एप्पलको बोट। अझसम्म तपाईँले के कुरा खानुभएको, के कुरा माथिबाट पलाएको छ? छैन, सबै फेदैबाट पलाउँछन्। अनि हामी जहिले पनि वचनहरू बुझ्दाखेरि फेदैबाट बुझ्नुपर्छ, ताकि माथि हामीले फल फलाउन सकौँ। आमेन। यदि हामीले माथिको फल हामीले फलाउनु छ, मुनिको जगलाई राम्रोसँगले बसालेको छैन भने हाम्रो जीवनमा फल हुँदैन। जब प्रशस्ताको अनुग्रह र धार्मिकताको सित्तैको वरदान हामी ग्रहण गर्छौँ नि, ख्रीष्ट येशूद्वारा हामी जीवनमा राज्य गर्नेछौँ। अनि जीवनमा राज्य भनेको कस्तो? हामी स्वस्थ हुनेछौँ, हामी दीर्घायु हुनेछौँ, हाम्रो परिवार स्वस्थ हुनेछ, हाम्रो मण्डली स्वस्थ हुनेछ, सबै परिवेश, हाम्रो सबै कुराहरू राम्रो हुनेछ। त्यसलाई भन्छ जीवनमा राज्य। अनि यो जीवनमा राज्य गर्नुको लागि पनि परमेश्वरले सबैभन्दा एउटा ढोका राख्नुभएको छ, जुन ढोका चाहिँ बप्तिस्मा हो। सुन्नुभयो, जुन ढोका चाहिँ बप्तिस्मा हो। प्रभु येशू र निकोदेमसको एउटा यहाँ घटना घटेको छ, म तपाईँलाई पढेर सुनाउँछु। यूहन्नाको पुस्तक 3 को हामी 1 देखि पढौँ त। फरिसीहरू मध्ये निकोदेमस नाउँ भएको एकजना मानिस थियो। तिनी यहुदीहरूका सभाका एक सदस्य थियो। तिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनभने परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैनन्। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँनिर प्रभु येशू भएकोमा निकोदेमस जो चाहिँ फरिसीको एउटा सदस्य थियो, उनी चाहिँ दिउँसो होइन राति आउँथ्यो। ऊ चाहिँ राति आउँथ्यो। कारण किन भन्दाखेरि उसको दलले देख्छ भनेर। अनि मैले उहाँलाई भने, समय आउँदैछ, अब निकोदेमस राति होइन ज्योतिमा आउँछ भने। मानिसहरूले अब के गर्नु, आशिष त पाउँछ, त्यहीँ आशिष लुकेको छ, त्यहीँ नगए कहाँ जानु, सुन्नु त पर्यो, बास अरूले देख्छ कि भन्ने भइरहेको छ। अनि निकोदेमस जस्तो भित्रभित्र सुनिरहेको छ। तर निकोदेमसले जब नयाँ जीवन पाउँछ, त्यो देखेर अरू पनि नयाँ जीवनमा आउँछ। आमेन, प्रेज the Lord. अनि यहाँनिर 4मा हामी पढ्नेछौँ। तपाईँले बुझ्नुभयो होला, प्रभु येशूले भन्नुभयो कोही व्यक्ति नयाँ गरी जन्मेन भने तिनीहरूले परमेश्वरको राज्यलाई देख्न सक्दैन। हामी 4मा पढ्नेछौँ। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नो आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? शरीर मन भएकोले जहिले शारीरिक प्रश्न गर्छ, आत्मिक कुरा कहिले पनि बुझ्न सक्दैन। अनि आत्मिक मान्छेले मात्र आत्मिक कुरालाई बुझ्न सक्छ। यो निकोदेमस शारीरिक थियो, प्रभु येशू ख्रीष्ट आत्मिक थियो। कतिखेर कति बेला तपाईँको वचन अरूलाई पस्नु नसक्छ, तिनीहरूले इग्नोर गर्नु बित्तिकै तपाईँ असत्य भनेको होइन, तपाईँ सत्य हुनुहुन्छ। ऊ शारीरिक हो, उसले शारीरिक वचन मात्रै ग्रहण गर्छ। तपाईँले आत्मिक वचन बोलेको कारणले गर्दा उसले तपाईँलाई पन्साए भने यो होइन, तपाईँ गलत भनेर। किनभने शरीरले शरीरको कुरालाई मात्रै बुझ्छ, आत्माले आत्माको कुरालाई बुझ्छ। अनि हामी विश्वासी सबै आत्मिक हौँ। सबैले भन्नुहोस् न आमेन। हामी आत्मिक हौँ। हालेलुया। 5ले भन्छ, येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6ले भन्छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यो वचन म जहिले पनि सुन्थेँ पहिले परमेश्वरको छोराहरूसँग, जब म जवान अवस्थामा थिएँ। अनि मलाई किन यो भित्र सन्तुष्ट लाग्थेन यो वचनलाई उहाँहरूले परिभाषा गर्दाखेरि, पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। अनि उहाँहरूले व्याख्या गर्नुहुन्थ्यो, पानीबाट जन्मेको भनेको चाहिँ गर्भमा 9 महिना बालक बस्छ, बच्चा बस्छ, अनि जन्मिनु आँट्दाखेरि आमाको पानी फुट्छ अनि उसले नयाँ जीवन पाउँछ। अनि दोस्रो चाहिँ पवित्र आत्माबाट जन्मिनु चाहिँ ग्रहण गर्नु, उहाँले त्यसरी व्याख्या गर्नुहुन्थ्यो। तर कता कता किन मलाई सन्तुष्ट हुन्थेन यो उहाँहरूले व्याख्या गरेको कारणले गर्दाखेरि। अनि यो कुरालाई मैले त्यत्तिकै छोडेँ। तर जब यो बप्तिस्माको बारेमा मैले प्रिपेयर गर्दै थिएँ, परमप्रभुले मलाई टक्क यो वचन दिनुभयो। फेरि मलाई थाहा छैन यो वचन के हो, उहाँले मलाई दिनुभयो। अनि मैले फेरि पनि पढ्न थालेँ। पढ्दाखेरि फेरि 6मा भनेको छ, शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा। भनेपछि पानीबाट जन्मेको भनेपछि शरीर हो, त्यो त कुरा प्रभु येशूले गर्नुभएको होइन। अर्को त ठिकै छ, मैले माने, पिँडालो होइन, अर्को चाहिँ मैले माने। त्यो अनि मलाई आफै नै प्रश्न आयो। अनि त्यो बेला मैले प्रार्थना गर्नु थालेँ, प्रभु येशू यो पानीबाट जन्मेको भनेको चाहिँ के हो? अनि उहाँले मलाई भन्नुभयो, पानीबाट जन्मेको भनेको चाहिँ बप्तिस्मामा जन्मेको उहाँले भन्नुभयो। किनभने बप्तिस्मामा गर्नु भनेको चाहिँ शारीरिक होइन, पानीमा डुब्नु भनेको चाहिँ आत्मिक हो। त्यो चाहिँ उहाँले शरीरको कुरा आत्मा उहाँले हामीलाई उतार्दै हुनुहुन्छ। अनि जब मैले रिसर्च गर्नु थालेँ, स्टडी गर्नु थालेँ, जब मैले म्याथ्यू हेनरी कमेन्ट्रीलाई मैले हेरेँ, अनि the pillar new testament commentary जब मैले हेरेँ नि, हेर्दाखेरि एक्ज्याक्टली मलाई पवित्र आत्माले जे भन्नुभएको थियो त्यो कुरा मैले पाएँ। पानीबाट जन्मिनु भनेको चाहिँ बप्तिस्मा लिनु हो र आत्माबाट जन्मिनु भनेको चाहिँ ग्रहण गर्नु साधारण। यदि दुईटा कुरा हाम्रो जीवनमा भएन भने नेपालीले चाहिँ भन्छ परमेश्वरको राज्यमा पस्न सक्दैन। कतिले बुझिहाल्छन्, ला स्वर्ग नजाने रहेछ भन्छन्। तर एक्चुअली यो लिटरल ट्रान्सलेसनले भन्नु चाहेको त्यो होइन। मलाई यङ्स लिटरल ट्रान्सलेसन एकदम मनपर्छ, हामी सबैले पढौँ न। Jesus answered, verily verily I say to you, if anyone may not be born of water and the Spirit, he is not able to enter into the reign of Christ. यहाँ हेर्नुहोस् न, मलाई रेन अफ क्राइस्ट भन्ने मलाई एकदम मन पर्यो। अनि मैले एम्प्लिफाइड भर्सनबाट हेर्नु थालेँ। एम्प्लिफाइड भर्सनबाट चाहिँ रेन अफ क्राइस्टको सट्टा experience the kingdom of God भनेको मैले पाएँ। स्वर्ग राज्य अनुभव गर्नु पाउँदैन भनेको पाएँ। अब यहाँ हेर्नुहोस् न, तपाईँले रोमी 5:17 पढ्नुभयो भने those who receive the grace, abundance of grace and the gift of righteousness will reign in life through Jesus Christ भन्छ। सेम वर्ड रेनलाई यो रेन एउटै हो। जब प्रशस्तताको अनुग्रह र सितैको धार्मिकताको वरदान हामीले ग्रहण गर्दैनौँ, जीवनमा हामी राज्य गर्न सक्दैनौँ। त्यस्तै कोही व्यक्ति ग्रहण गरेर मात्र होइन, पानीको बप्तिजम लिएन भने त्यो व्यक्तिले परमेश्वरको राज्य अनुभव गर्न सक्दैन। यसलाई म प्याराफ्रेज गर्दैछु, साधारण तरिकाले मेरो शैलीमा वचनलाई मैले भन्दैछु। कसैले भन्छ वचनलाई घटाउनु पनि हुँदैन, बढाउनु पनि हुँदैन, फटाङ टङ भन्नुपर्छ। त्यो ठाडो बुझ्छन् उनीहरूले, पवित्र आत्माको त्यो प्रेरणालाई उनीहरूले बुझ्नै सक्दैन। त्यसो भने त तपाईँलाई म उत्पत्तिदेखि प्रकाशमा सधैँ लिएर पढ्नु पऱ्यो नि त, फटङ टङ टङ टङ। सुन्नुभयो, प्रभु येशूले भन्दै हुनुहुन्छ, अगाडि उहाँले भन्नुभयो, यदि तिमीले नयाँ गरी जन्मेनौ भने परमेश्वरको राज्यमा पस्न सक्दैनौ। तर यदि राज्यलाई अनुभव गर्न चाहन्छौ भने, राज्यलाई देखेर राज्यको कुरालाई पक्रिन चाहन्छौ भने तिमी पानी र पवित्र आत्माबाट जन्मिनुपर्छ। मैले के भन्दैछु तपाईँहरूले बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हामीले बप्तिस्मा लिनु हेर्नुहोस् त कति धेरै हाम्रो लागि आवश्यक रहेछ। शरीरको आज्ञाकारीले जहिले पनि आत्माको कुरालाई निकाल्छै निकाल्छ। जहिले पनि शरीरको आज्ञाकारीले नि, शरीरको आज्ञाकारीले आत्माको कुरालाई निकाल्छ निकाल्छ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, जा त्यो देशमा मात्रै भन्नुभयो। अब त्यहाँ गएर के गर्ने? शरीरको आज्ञाकारिता मान्नु पर्यो। प्रभु येशूले एकजना अन्धोलाई माटोमा मुछेर थुकेर ताली दिनुभयो, जाऊ त्यो पानीमा गएर पुछ। ऊ गयो, अनि जाँदाखेरि अन्तिममा उसले दृष्टि पाएको छ। लाग्छ होला तपाईँलाई, आखिर बाप्तिजम किन ल्याउनु, बप्तिस्मा किन ल्याउनु तपाईँ भन्दै हुनुहुन्छ होला। सुन्नुहोस्, यदि तपाईँ पानी र आत्माबाट जन्मिनु भएन भने नि परमेश्वरको राज्यमा के कुरा छ तपाईँले त्यो अनुभव गर्न सक्नुहुन्न, अनुभवै गर्न सक्नुहुन्न। You will not reign in life. तपाईँ जीवनमा राज्य गर्न सक्नुहुन्न। यङ्स लिटरल ट्रान्सलेसनले हेर्नुहोस् त, If anyone may not be born of water and the Spirit, यदि कोही पानी र आत्माबाट जन्मेको छैन भने he is not able to enter into the reign of God. परमेश्वरको त्यो राज्यमा उनीहरू प्रवेश गरेर राज्य गर्न सक्दैनन्, राज्य गर्न सक्दैन। अनि परमेश्वरले हामीलाई पठाउनु भएको छ, राज्य गर्नु पठाउनु भएको छ। हामी राज्यको सुसमाचार प्रचार मात्रै गर्दैनौँ, हामी पनि अनुभव गर्छौँ। राज्यको प्रभु येशूले अरू कुनै सुसमाचार प्रचार गर्नु भएन है, धर्म कर्मको उहाँले प्रचार गर्नु भएन, मात्र राज्यको सुसमाचार प्रचार गर्यो। प्रेरितहरूले मात्र राज्यको सुसमाचारलाई प्रचार गरेको छ। जब राज्यको सुसमाचारलाई उनीहरूले प्रचार गर्यो, आफू पनि त्यो कुरामा सहभागी हुनु पायो, अरू पनि सहभागी हुनु पायो। अनि त्यस्तै परमेश्वरको राज्यको सिद्धान्तमा पानीको बप्तिस्मा पनि रहेको छ। हामी प्रत्येकले लिनुपर्छ। विधि विधान होइन, यो यथार्थ हो, परमप्रभुले भन्नुभएको हामीले लिनुपर्छ। कतिजना हुनुहुन्छ पानीको बप्तिस्मा नलिने? हात उठाउनुहोस् त, कोही हुनुहुन्छ पानीको बप्तिस्मा नलिनु हुने? छोरीले ल्याएको छैन, अब लिनुपर्छ, शक्ति पाउँछ। आमेन। छोरी उठेर एकचोटि नाच्नु, धन्यवाद दिनु परमप्रभुलाई, यो प्रकाशमा लिनु पायो। आमेन। हामी पहिलो पत्रुस 3:20 जानेछौँ। ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन्। जब नोआको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिनु भएको थियो, तब जहाजमा थोरै अर्थात् 8 जना मात्र पानीद्वारा बचाइए। 21 भन्छ, पानी बप्तिस्मको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँदछ। यो शरीरको मैला हटाएको जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो, जसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। अब यहाँनिर चाहिँ प्रेरित पत्रुसले के भनिरहेको छ भने, जब जलप्रलयको समयलाई देखाएर भनिरहेको छ, जब जलप्रलय आयो उनीहरू चाहिँ जहाजभित्र बसेको छ। अनि त्यसले चाहिँ एउटा के प्रतिरूप गर्छ भने बप्तिस्माको प्रतिरूप गर्छ। हावा आयो, बतास आयो, हुन्डरी आयो, पानी आयो, तर उनीहरू चाहिँ जहाजभित्र बसेको कारणले गर्दाखेरि उनीहरू सुरक्षित भयो। अब यो होइन जहाज मैला थियो पानीले सफा गरेको होइन। हामी त्यस्तै भन्छौँ नि है, बप्तिस्मा लिने बेलामा, ए सबैले ल्यायो, तिमीले ल्याउ न, हुन्छ त। त्यसो होइन। यदि तपाईँले त्यसरी ल्याउँदै हुनुहुन्छ भने तपाईँले मैला फालेको जस्तो मात्रै हो। नुहाउनु भ्याउनु भएको थिएन, जे भए पनि एकचोटि नुहाउनु पाइयो भनेको जस्तै हो। बप्तिस्मा त्यस्तो होइन, मैला भएर नुहाउनु गएको होइन बप्तिस्मा। बप्तिस्मा चाहिँ यथार्थ हो परमप्रभुले भन्नुभएको, यथार्थ हो परमप्रभुले मानिसहरूलाई दिनुभएको प्रतिज्ञा। अनि यो चाहिँ जहिले पनि शुद्ध विवेकले भनेको चाहिँ हृदयमा विश्वास गरेर हामी लिनु पर्यो। जो व्यक्तिले हृदयमा विश्वास गरेर ल्याउँछ नि, त्यो व्यक्ति बचाइनेछ, जस्तै परिस्थितिमा पनि बचाइनेछ। हावा हुन्डरी बतास आए तापनि, जीवनमा सङ्कष्ट आए तापनि कुनै कुराले उसको विश्वासलाई ढलफलाउँदैन, किनभने जसरी जलप्रलयमा नोआ र नोआको 8जना परिवार जहाजभित्र थियो, त्यतिखेर उनीहरू बाँचेको थियो, त्यसरी नै बाँच्दछ। अनि अरू शक्ति होला घटेर जान्छ होला, अरू शक्ति होला बितेर जान्छ होला, तर जुन दिन तपाईँले बप्तिस्मा ल्याउनु भएको शक्ति नि कहिले पनि बितेर जाँदैन। त्यो शक्ति रहिबस्छ, त्यो शक्ति रहिबस्छ। अनि जहिले पनि हामीले बप्तिस्मा ल्याउँदाखेरि मानिसहरूको सल्लाहमा होइन, ओइ लिने नलिनु, उकाली ओह्राली धाइयो, येशू पाइयो, अब के त चाहियो, होइन। त्यति मात्र होइन, हाम्रो जीवनमा अझ धेरै गर्नु बाँकीहरू छ। हामीले बप्तिज्म ल्याउनुपर्छ। अनि बप्तिज्म लिएको कारणले गर्दाखेरि हाम्रो जीवनमा डिभाइन फ्लो भइबस्छ। हाम्रो जीवनबाट नदीहरू, हृदयको अन्तस्करणबाट जीवनको पानी हाम्रो जीवनबाट बगिबस्छ। तर यति नै छ, मान्छेले कुन निर्णयले ल्यायो, साथीको सल्लाहमा या घरको करकापमा ल्यायो कि उसले प्रकाशमा ल्यायो। यदि तपाईँले शुद्ध हृदयले प्रकाशमा ल्याउनु भयो भने निश्चय नै तपाईँले त्यो शक्तिलाई मलाई एउटा टेस्टमनी ज्यादै मन पर्यो। कतिजनाले चिन्नुहुन्छ चार्ल्स स्पर्जन? कतिजनाले चिन्नुहुन्छ चार्ल्स स्पर्जनलाई? The prince of preacher भन्छ, the preacher of all time पनि भन्छ। उहाँ एकदम परमेश्वरको महान छोरा हुनुहुन्छ। उहाँ 1800को हुनुहुन्छ। अनि उहाँको टेस्टमनी म तपाईँलाई पढेर सुनाउन चाहन्छु। माथि पढौँ न हामी सबैले, तपाईँले देख्नुहुन्छ, म तपाईँलाई पढेर सुनाउँछु। I can never forget 3rd May 1850. It was my mother's birthday, be काटेछ, and myself within a few weeks of being 16 years of age. I was up early to have a couple of hours for quiet prayer and dedication to God. Then I had some 8 miles to walk to reach the spot where I was to be immersed in the triune name according to the sacred red command. The winds blew down the river with a cutting blast. As my tongue come to wade into the flood. But after I had walked a few steps and noted the people on the ferry boat and in boat and either shore, I felt as if heaven and earth and the hell might all gaze upon me. For I was not ashamed there and then to own myself a follower of Lamb. My timidity was washed away. It floated down the river into the sea, and must have devoured by the fish, for I have never felt anything of kind since. Baptism also lost my tongue, and from the day it has never been quiet. I lost a thousand fear in that river lake, and found that in keeping his commandment there is a great rewards. यहाँ चार्ल्स स्पर्जनले जुन उसले अनुभव गरेको, बप्तिस्माको अनुभव गरेको उसले यहाँ लेखिएको छ। अनि उसले यहाँ के भनेको छ भने, म त्यो दिन कहिले पनि बिर्सिँदैन। त्यो चाहिँ मे 3 1850को कुरा हो। मेरो ममको बर्थडे थियो। अनि केही दिन पछाडि चाहिँ म 16 वर्ष लाग्ने थिएँ। अनि मैले प्रार्थनामा समय बिताएँ। अनि समय बिताए पछाडि मेरो चाहिँ 8 माइल जति टाढो थियो, जहाँ चाहिँ म पानीको बप्तिस्मा ल्याउनु पर्ने थियो। अनि उसले के भन्छ भने, जब म पानीको बप्तिस्मा लिएँ, पानीको बप्तिस्मा ल्याउनु बित्तिकै जब मैले आफ्नो पाइला बाहिर निकालेँ नि, निकाल्दाखेरि ममा भएको जति पनि भ्रमहरू थियो त्यो भ्रमहरू सबै डुबेर गयो। अनि उसले के भन्छ भने, जति एउटा मसँग डरहरू थियो त्यो डरहरू त्यो समुद्रको माछाले सबै खाइदियो भन्छ, त्यो चाहिँ वास्ट भयो भन्छ। अनि अहिले मेरो जीवनमा मैले धेरै, उसले के भन्छ भने यहाँ अन्तिममा मैले अहिले बोल्नु सक्थिनँ, मेरो मुखहरू खोलिएको छ अनि जीवनमा मैले अनुभव अनि शक्ति पाएको छु भन्छ।
चार्ल्स स्पर्जनले यो टेस्टमनी जब मैले पाएँ नि, म आफै छक्क परेँ। उसको जिन्दगी कहिलेदेखि परिवर्तन भयो? जुन दिन उसले पानीको बप्तिस्मा लियो त्यो दिनदेखि उसको जीवनहरू परिवर्तन भयो। हिजोको दिनमा ऊ डर छेरुवा थियो, ऊ डर छेरुवा भएन, ऊ एकदम हिम्मतवाला भयो। हिजोको दिनमा उसको जीवनमा धेरै सायद केही
गडबडीहरू थियो, तर त्यो सबै गडबडीहरू उसको जीवनमा गयो। अन्तिममा बप्तिस्माको शक्तिले उसको जीवन शक्तिशाली भएको छ। अनि उहाँको कारणले गर्दाखेरि आज संसारमा धेरै मानिसहरू आशिषित भइरहेको छ। अनि एउटा
टेस्टमनी जोन किङ एसले जब उहाँले एउटा सेयर गर्नुभयो, एउटा टेस्टमनी एकदम मलाई मन पर्यो। एउटा ग्याङस्टार जसले प्रभु येशूलाई ग्रहण गर्यो अनि ग्रहण गरेपछि उसले पानीको बप्तिस्मा लिउने निर्णय गर्यो। पानीको बप्तिस्मा ल्याउनुको लागि चाहिँ उसले रात सेतो पोसाक पहिराउनु पर्थ्यो, किनभने उसँग शरीरमा ट्याटै ट्याटो थियो। ट्याटै ट्याटो लागेको कारणले गर्दा त्यो ट्याटो पनि शैतानको ट्याटोहरू थियो। हामीले ट्याटो शरीरमा खोप्नु हुँदैन यस्तो राम्रो शरीरलाई। अनि ट्याटै ट्याटो लागेको कारणले गर्दाखेरि उसलाई अप्ठ्यारो महसुस भयो। अनि उसले फेरि निर्णय गर्यो, अह म पहिले यो छालालाई स्किन सर्जरी गर्छु, छाला फेर्छु अनि फेरेर म बप्तिस्मा लिन्छु। अनि उसले जब त्यो सोच्दाखेरि त्यो स्किन सर्जरी गर्नुको लागि धेरै रुपियाँ पैसा लागेको कारणले गर्दाखेरि उसले फेरि निर्णय गर्छ, अह म यस्तै भए पनि पानीको बप्तिस्मामा लिन्छु। सन्डे आइतबार बिहानै उसले पानीको बप्तिस्मा लिन्छ। त्यो ट्याटै शरीर भएको शरीर जब ऊ पानीमा डुब्छ नि, अनि डुबेर जब बाहिर निस्किँदाखेरि उसको शरीरमा कुनै पनि ट्याटोहरू हुँदैन। परमप्रभुले यस्तो अचम्मको काम उसको जीवनमा गर्छ। मैले भन्नु चाहेको चाहिँ जब तपाईँ पानीको बप्तिज्म तपाईँले लिनुहुन्छ नि, त्यसमा एकदम सामर्थ र शक्ति छ। आमेन। सामर्थ र शक्ति छ। अनि हामीले कहिले पनि यो अवसरलाई हामीले गुमाउनु हुँदैन। अनि यो विश्वासीको लागि चाहिँ एकदमै विश्वास गरे पछाडि यो चाहिँ एकदमै हाम्रो लागि चाहिने कुराहरू हो। हामी कोरिन्थीको पुस्तक हामी जाउँ, पहिलो कोरिन्थी 12:13 हामी पढौँ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरको बप्तिस्मा पाएको छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। म तपाईँलाई सरल नेपालीबाट पनि पढेर सुनाउँछु ताकि बुझ्नको लागि सजिलो होस्। हामी यहुदी भए पनि, ग्रिक भए पनि, कमारा भए पनि, स्वतन्त्र भए पनि हामीले एउटै पवित्र आत्माद्वारा बप्तिस्मा पाएकोले एउटै शरीर भएको छौँ। अनि हामी सबैले एउटै बप्तिस्माबाट, सरी, पवित्र आत्माबाट पिएका छौँ। यहाँनिर पावलले के भन्छ भने, जब हामी बप्तिस्मा लिन्छौँ, बप्तिस्मा लिँदाखेरि हामीले एउटै शरीरमा लिएको छौँ, जुन शरीर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू शरीर हुनुहुन्छ र उहाँको हामी अङ्गहरू हौँ। जब तपाईँ पानीको बप्तिस्मा लिनुहुन्छ, पानीको बप्तिस्मा लिनुहुँदाखेरि तपाईँको कुनै पनि शरीर अङ्गहरू बाहिर हुँदैन, सबै पानीमा डुबेको हुन्छ। त्यसलाई इमर्स भन्छ, डिप इन्टु the water, पानीभित्र डुबेको हुन्छ। अनि त्यसले के जनाउँछ भने ख्रिस्टमा हामी एउटै हौँ। न मण्डलीमा यहाँ जातको यो तौल गरिन्छ, न मण्डलीमा धनी र गरिब भन्छ, न मण्डलीमा यो ग्रिक न यहुदी भन्छ, न मण्डलीमा यो अनपढ यो लेखपढ भन्छ, न यो मण्डलीमा यो धनी यो गरिब भन्छ। जब ख्रिस्टमा हामीले एउटै शरीरमा बप्तिज्म ल्याउँछौँ, बप्तिस्मा लिएको कारणले गर्दाखेरि हामी एउटै शरीरमा हामी हुन्छौँ। अनि एउटै शरीरमा भएको कारणले गर्दाखेरि कहिले पनि यो अङ्गमा लडाइँ चल्दैन। आफै विचार गर्नुहोस् है, ख्रिस्ट एउटा शरीर हुनुहुन्छ। उदाहरणको लागि मलाई एकछिन सम्झिनुहोस्, म ख्रिस्ट हौ, म ख्रिस्ट हो। मसँग के छ? अङ्गहरू छन्। यो अङ्ग एकजना भयो, अर्को अङ्ग एकजना भयो, अर्को अङ्ग एकजना भयो, अर्को अङ्ग एकजना भयो। कहिले पनि आजैसम्म मेरो शरीरमा अङ्ग अङ्गको लडाइँ चलेको छैन। यिनीहरू कहिले भनाभनी गर्दैन, तँ ठुलो कि म ठुलो भन्दैन, तर यिनीहरू एक अर्कामा स्याहार सुसार गर्छ अनि एकले अर्कालाई आदरणीय बनाउँछ। अनि त्यस्तै यदि हामी प्रभु येशूमा एउटै शरीरमा हामीले बप्तिस्मा लिएको छौँ भने हाम्रो हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्छ भाइचारा सम्बन्धमा। हिब्रूको पुस्तक 13:1 भन्छ, भातृप्रेम बनिरहोस् भनेको चाहिँ जहिले पनि ब्रदरली लभ भन्छ, सिस्टरली लभ पनि हो फेरि। आमेन। त्यो प्रेम चाहिँ हामी रहिराख्नुपर्छ। अनि जब यो कुरा तपाईँले महसुस गर्नुहुन्छ, जहिले पनि तपाईँलाई बप्तिस्माको याद आउँछ। जब तपाईँले आफ्नो भाइलाई प्रेम गर्नुहुन्छ, देखेको भाइलाई तपाईँले वास्ता गर्नुहुन्छ भने, जब हामी त्यो कुरामा जहिले बढिराखेका हुन्छौँ, हामीलाई जहिले याद आउँछ ख्रिस्टमा हाम्रो बप्तिजम। अनि ख्रिस्टमा बप्तिजम भएको कारणले गर्दाखेरि जहिले हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ, एकले अर्कालाई हामीले आदर गर्नुपर्छ। अनि बप्तिस्माको बारेमा नै पावलले एफिसीको पुस्तक 4:2, म सरल नेपालीबाट पढ्छु, मलाई धेरै मन पर्यो। यहाँ भन्छ, सारा दिनता भनेको चाहिँ सधैँभरि नम्र, कहिले कति कति दिनहरू नम्र, एकछिन भनेको छैन। मण्डलीमा हुँदा जय मसीह सन्चै हुनुहुन्छ, मण्डली गएपछि मण्डलीभित्र स्वर्गदूत, बाहिर फेरि राखे भूत होइन। फेरि यहाँ के भन्छ, कहिले रे सधैँभरि भनेको चाहिँ दिनमा मात्र होइन, राति पनि श्रीमतीसँग नम्र हुनु है। एकजना पास्टरले प्रचार गर्नुहुन्थ्यो अरे मण्डलीमा, जहिले आएर प्रेमको बारेमा यति प्रचार गर्नुभयो अरे, विश्वासी पनि छिया छिया भएर रुयो अरे। अन्तिममा श्रीमती हाँस्दै आयो अरे, श्रीमानज्यू तपाईँ र म पुलपिटमै घर बनाएर बस्नुपर्छ है भन्यो अरे। उसको प्रेम चाहिँ पुलपिटमा मात्रै, घरमा चाहिँ त्यस्तो हुँदैन। फेरि हामीले प्रचार गरेकोले हामीलाई नदोस्याओस्, तर गवाई बनोस्। जस्तो मुखबाट म प्रचार गर्छु नि, मेरो लाइफस्टाइल त्यस्तै छ, नत्र त मलाई दोस्याउँछ। सधैँभरि नम्र, सोझो र सहनशील हौ, सोझो र सहनशील हौ। एक अर्कालाई सहेर प्रेम देखाऊ। यो सहेर सबैले भन्नुहोस् त, सहेर। कोही बेला यति सहनुपर्छ नि, यति सहनुपर्छ। सहनु सिक्नुहोस् है। जो व्यक्तिले सहन्छ नि त्यसले छिट्टो क्रोध गर्दैन, तर जो व्यक्ति सहनु सक्दैन उसले क्रोध गर्छ, अनि क्रोधले पाप जन्माउँछ, अनि अन्तिममा समस्या सुरु हुन्छ। तर हामीले सहनुपर्छ। कोही बेला एकछिन श्रीमान श्रीमतीमा पर्छ, ठाङठारा ठुङठुङ पर्छ, एकजना आगो भए तापनि अर्को चाहिँ मट्टीतेल नहुनु, फेरि पेट्रोल नहुनु। एकजना आगो भए तापनि अर्को के हुनु रे? के हो त्यो एन्टिसिपेट के हो? आगो के हुन्छ? पानी हुनु पर्यो, नत्र तपाईँ कार्बन डाइअक्साइड हुनुहोस्। कार्बन डाइअक्साइड ग्यास देख्नुभएको छ, यहाँ बिल्डिङमा जहीँ पनि छ। त्यसले चाहिँ आगो आयो भने छ्यास्सै हानेर सट्टै मर्छ। पानी होइन, अरू कार्बन डाइअक्साइड चाहिँ बनिनु भयो भने राम्रो हुन्छ। फेरि अक्सिजन खनाउनु भयो भने खतरा जल्छ। सानो कुराबाट समस्या आउँछ, नसहेर। छोराछोरी हो, बाबा आमाले गाली गर्नुहुन्छ, कराउनुहुन्छ, होइन कोठामा र रेस्टुरेन्टमा गएर नसुन्ने गरी गर्नु, एकछिनमा गर्दा हाँस्दै निस्किनु। सहनुपर्छ हामी। कोही बेला कस्तो कुरा मण्डलीमा आइपुग्छ, भन्छ आफ्नो भाइले, आफ्नो बहिनीले भन्छ, रिस उठ्छ, भन्यो मलाई, म त्यस्तो भन्छु होइन, ठिकै छ, ठिकै छ। सबैले भन्नुहोस् न, सहेरा भन्नुहोस् न, सबैले सहेरा, सहनुपर्छ है भन्नुहोस् न, नजिककोलाई सहनुपर्छ है, सहनुपर्छ है। एकजनाले गल्ती गरे तापनि तर तपाईँ फेरि सुपरलेटिभ नहुनुहोस्, फेरि बिग बिगर बिगेस्ट भनेको सुपरलेटिभ भएर एकजनाले गल्ती गर्यो भने फेरि तपाईँले खतरा गल्ती नगर्नुहोस्, सहनुहोस्। सहेर कोही सानो हुँदैन है, हो किन भन्नुहोस् त? सहेर कोही सानो हुँदैन, भनेर कोही ठुलो हुँदैन। पवित्र आत्माले नै तिमीहरूलाई मेलमिलाप ल्याउनु भएको हो। त्यस एकतालाई सकेसम्म जोगाइराख। सकेसम्म हामीले एकतालाई जोगाइराख्नुपर्छ। 4ले भन्छ, परमेश्वरले तिमीहरूलाई दिनुभएको आशा एउटै भए जस्तो शरीर पनि एउटा हो अनि पवित्र आत्मा पनि एउटै हुनुहुन्छ। 5ले भन्छ, एउटै प्रभु, एउटै विश्वास। सबैले भन्नुहोस् न, एउटै बप्तिस्मा। भन्नुहोस् न।
एउटै मात्र हुनुहुन्छ हाम्रो प्रभु येशू। मैले यो मण्डलीको कुरा गरेको होइन, युनिभर्सल मण्डलीको लागि कुरा गरिरहेको छु। कालो छाला होस् या सेतो छाला होस्, उनीहरू पनि एउटै प्रभुलाई, उनीहरूले जोसेफको नाममा आमेन, दाउदको नाउँमा आमेन भन्दैन, येशूको नाउँमा आमेन भन्छ। जो व्यक्तिहरूले येशूको नाउँमा आमेन भन्छ नि, तपाईँ पनि एउटै शरीरमा आउनुहुन्छ। यदि यो दृष्टिकोण प्रत्येकले राख्यो भने सायद त्यो ठुलो र म ठुलो विभाजन कतै पनि आउँदैन, उनीहरूले सहन्छ। मैले यसको लागि यो मण्डलीको लागि कुरा गरेको होइन, मैले युनिभर्सल मण्डलीको लागि कुरा गरेको छु। जब तपाईँ देख्नुहुन्छ आफ्नै लाग्छ, अनि त्यसले जहिले पनि बप्तिस्मा, यो चाहिँ म मण्डलीको लागि मात्रै भनिरहेको छु। मण्डलीमा नि जहिले पनि एउटा कुरा याद गर्नुहोला, सबैले अनुग्रह दिएको छ। कसैको अनुग्रह चाहिँ त्यति मात्रै रहन्छ, तर कसैको अनुग्रह चाहिँ वृद्धि हुन्छ। त्यही अनुग्रहमा रहने व्यक्तिलाई तपाईँको दृष्टिकोणले नहेर्नुहोस्। जब तपाईँले आफू जस्तो अरूलाई सोच्नुहुन्छ नि, विचार गर्नुहुन्छ, हुँदैन। तपाईँ राम्रो प्रार्थना गर्नुहुन्छ, तपाईँको बोलीचाली राम्रो छ, त्यसको हेर्दा भइहाल्छ। आफूले अरूलाई हामीले दाँच्नु हुँदैन र उनीहरूसँग हामीले आफूलाई दाँच्नु हुँदैन। मानिसहरू निराशा दाँचेर आएको छ, कम्पेयरिङ। धनीलाई देख्नुहुन्छ अनि आफूलाई केही छैन, कम्पेयर हामीले कहिले पनि गर्नु हुँदैन। अनि जब यो भावना मण्डलीमा बढ्छ नि, बढ्ने बित्तिकै फ्र्याक्सन आइहाल्छ। अनि मण्डली चाहिँ जहिले पनि प्रेमको डोरीले बाँधिएको हुनुपर्छ, एकले अर्कालाई प्रेमको डोरीले। अनि त्यसले नै जनाउँछ हो रहेछ एउटै प्रभु, एउटै पवित्र आत्मा र एउटै बप्तिस्मा हामीले पाएको रहेछौँ भनेर। यदि मण्डलीमा यो परिवेश, यो मण्डलीमा यो वातावरण बनाउनु सकेन भने हामीले कसरी बाहिर गएर हामीले बनाउन सक्छौँ? नत्र त तपाईँले भेदभावको हृदयले हेर्नुहुन्छ, त्यो यस्तो जात, म त्यस्तो जात, म यति धनी, त्यो त्यति गरिब, म यति पढा लेखाएको, त्यो अनपढ, म बुद्धिजीवी, त्यो आदि ज्ञाने, त्यो दृष्टिकोणले हेर्नु थालेपछि गयो। हामीले एकमा हेर्नुपर्छ। अहिलेसम्म लु भन्नुहोस् त, तपाईँको हात काट्दाखेरि, देब्रे हात काट्दाखेरि दाहिने हातले खुच्चिम त्यहाँ किन लगेको कहिले भनेको छ भन्नुहोस् त? तपाईँको आमाले भन्यो होला सायद, त्यहाँ किन लगेको सायद भन्यो होला, तपाईँको हातले भनेन, अझै काट भनेन जस्तो लाग्छ मलाई। लाग्छ? लाग्दैन, कहिले पनि भन्दैन। जहिले पनि एक अर्कामा सहायता गरिराखेको हुन्छ, एक अर्कामा सहायता गरिराखेको हुन्छ। तपाईँ आफै विचार गर्नुहोस् न, मैले खाना थालमा राखेँ, तर तपाईँले भन्नुहोस् आहा यो हातले आज खाना खाने पर्यो भन्नुहोस् न। यसलाई मात्र तपाईँले सम्झाइ बुझाइ गर्नुहोस् न, उत्साह गर्नुहोस् न, तर यसले टिपेर थालमा रक्को रक्को हुन्छ। जबसम्म यो कुइना घोप्टिँदैन नि तबसम्म मुखमा पस्नेवाला छैन। मुखमा पसे तापनि आज जिब्रोले मिठो स्वाद पाउने भयो तपाईँ सोच्नुहुन्छ होला, जबसम्म दाँतले चबाउनु हुन्न नि तबसम्म हुँदैन। आज भुँडी अगाउने भयो भनेर सोच्नुहुन्छ नि, जबसम्म आन्द्राले भित्र लाँदैन नि तबसम्म काम हुँदैन। भने सबै कुराले काम गरिराखेको हुन्छ। अनि कोही ठुलो र सानो छैन, प्रत्येकको आफ्नो काम छ, सेवामा काम छ। अनि यसरी नै हामी एउटा शरीरलाई सुसज्जित बनाउँछौँ। अनि जब यो कुरा वातावरण मण्डलीमा हुन्छ नि, एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई प्रेम गर्ने, एकले अर्कालाई सहने, अटुट प्रेम रहिरहोस् भन्छ। तिमीहरूको के अरे प्रेमले असङ्ख्य पापहरूलाई ढाकिदिन्छ। त्यो वातावरण भयो भने एब्भियसली मण्डलीमा एउटा पारिवारिक वातावरण हुन्छ। घर नहुनेले, समुदाय नपाउनेले जब मण्डली आउँछ उनीहरूलाई फिल होस्, मण्डली आउँदाखेरि उराट नलागोस्, मण्डली आउँदाखेरि उनीहरूलाई फेरि पनि आउने एउटा वातावरण त्यसरी बन्छ। अनि त्यो वातावरण कसरी क्रिएट गर्ने? पहिले यहीँ लोकल मण्डलीमा क्रिएट गर्नुपर्छ, अनि मात्र हामीले युनिभर्सल मण्डली हामी जान सक्छौँ। पहिले हामी यहाँ बनिनुपर्छ मण्डली, अनि यहाँ बनिएपछि हामी बाहिर अवश्य हामी बनाउन सक्छौँ। जति तपाईँले मण्डलीमा एउटा वातावरण बनाउनुहुन्छ नि, त्यही वातावरण सरेर तपाईँको घरमा जान्छ। सुन्दै हुनुहुन्छ? तपाईँको मण्डलीको यो मन्दिर हो। मण्डली भनेको यसले प्रतिरूप, मन्दिर चाहिँ मण्डलीलाई प्रतिरूप गर्छ। अनि मण्डली चाहिँ जहिले सेन्टर पोइन्टमा हुन्थ्यो। इजरायलीहरूले नि तम्बुको वरिपरि घरहरू उनीहरूले तम्बु टाँग्थ्यो, तर परमप्रभुको मन्दिर कहाँ हुन्थ्यो भन्नुहोस् त? बिचमा हुन्थ्यो।
तपाईँले यदि मण्डलीलाई मध्यस्थ बनाउनु भयो भने मण्डलीको सबै कुरो तपाईँको घरमा सरेर जान्छ। मण्डलीको प्रेमको वातावरण तपाईँको परिवारमा प्रेमको वातावरण, मण्डलीमा सहयोगको वातावरण, घर परिवारमा दाजुले भाइलाई सहयोग गर्ने वातावरण, मण्डलीमा जे वातावरण छ नि त्यही वातावरण तपाईँले बोकेर घरमा जानुहुन्छ। आज के सिक्नुभयो त्यो घरमा लिएर तपाईँ जानुहुन्छ। आज के सिक्नुभयो त्यो तपाईँले आफ्नो काममा लिएर जानुहुन्छ। हेर्नुहोस् त, हामीले हाम्रो जीवनमा एउटा प्रेमको वातावरण हामीले राख्नुपर्छ। एकले अर्कालाई वास्ता गर्ने, एकले अर्कालाई, सबैको व्यस्तता छ तर व्यस्ततामा पनि हामीले टाइम निकालेर हामीले अरूलाई समय दिनुपर्छ। अनि हामी नपर्ख्यौँ त्यसले मलाई समय दिन्छ भनेर, पहिले हामीले आफूले समय निकालौँ, धेरै राम्रो हुन्छ। मण्डलीमा एकले अर्कालाई खाना खाने बोलाउनु, एकले अर्कालाई सङ्गति गर्नु, आज डिमोसन गरौँ, एउटा वातावरण बनाउनुहोस् जुन वातावरण चाहिँ जहिले पनि फोकस एउटा मन्दिरमा होस्। आमेन। प्रभु येशूलाई महिमा।
सबैलाई जय मसीह। म पास्टर जोसेफ तपाईँहरूको माझमा मैले देखेको दर्शनलाई बाँड्न गइरहेको छु। 2 वर्ष अघिको कुरा हो, नेपालमा म छँदा मैले एउटा दर्शन देखेँ। अनि जुन दर्शन चाहिँ प्रोफेटिक स्कुलको बारेमा, अनि त्यो मैले एकदम अगाडि नै देखेँ। अनि त्यसको लागि कन्फर्मेसनको लागि म फेरि फास्टिङ बसेँ। अनि फास्टिङ बस्दाखेरि परमप्रभुले मलाई आँखाको अगाडि छर्लङ्गै देखाउनु भयो। अनि त्यो तपाईँको अगाडि म बाँड्न गइरहेको छु। त्यो चाहिँ कस्तो भने पोखरादेखि काठमाडौँसम्म बिचमा राजमार्गबाट 2 किलोमिटर या 2 माइल्स टाढो मात्रै हुन्छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो अडिटोरियम हुन्छ। अनि त्यो अडिटोरियममा चाहिँ हामी क्लासहरू दिन्छौँ। अनि boys dormitory, girls dormitory, kitchen हुन्छ, अनि खाना बाँड्ने ठाउँ हुन्छ। अनि त्यहाँदेखि ministerial home, 3 attach bathroom, अनि मुनि अफिस हुन्छ। अनि अफिसमा चाहिँ प्रिन्टिङ मेसिनहरू हुन्छ, रेकर्डिङ मेसिनहरू हुन्छ, अनि वरिपरि फेन्सिङ हुन्छ, अनि एउटा स्विमिङ पुल हुन्छ। त्यस पछाडि उता साइडमा प्लेग्राउन्ड हुन्छ, यसो भलिबल फुटबल खेल्ने ठाउँहरू हुन्छ, इन्टरटेनमेन्ट गर्ने ठाउँहरू हुन्छ, अनि वरिपरि वाल लगाएको हुन्छ। अनि यसको लागि चाहिँ मैले दर्शन देखेको छु। अनि त्यहाँ चाहिँ आउँदोवाला अब जेनेरेसनको हामी पञ्चदल सेवकाई फाइभफोल्ड मिनिस्ट्रीलाई हामी त्यहाँ इक्विप गर्नेछौँ। त्यहाँ चाहिँ लिडर्सहरू, आउँदोवाला दिनको लिडर्सहरूलाई त्यहाँ हामी इक्विप गर्नेछौँ। अनि त्यहाँ चाहिँ 3 महिना, प्रत्येक वर्ष 3 महिना ट्रेनिङ हुनेछ। अनि 3 महिना पछाडि, केही वर्ष पछाडि त्यहाँ 6 महिना ट्रेनिङ हुनेछ। अनि यो एउटा दर्शन छ प्रिय। अनि यो दर्शनमा यदि तपाईँलाई लाग्छ म त्यसमा साझेदारी भएर त्यो दर्शनको इनाम म पाउन चाहन्छु, यदि तपाईँलाई छ भने तपाईँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। किनभने यो दर्शन पुरा गर्नको लागि म एक्लाले सक्दिनँ। अनि त्यो भएर तपाईँको मलाई खाँचो छ, तपाईँको सहायता, तपाईँको प्रार्थना, तपाईँको फाइनेन्सियल सहायता मलाई खाँचो छ। ताकि किनभने यो दर्शन चाहिँ सानो रकमले पुरा हुँदैन, यसमा ह्युज एमाउन्ट हामीलाई चाहिएको छ। अनि त्यसको लागि चाहिँ हामी सबै पार्टनर्समा हामी मिलेर, हामी साझेदारी सँगै अनुग्रहको साझेदारीमा हामी मिल्यो भने मात्र त्यो कुरालाई हामी गर्न सक्छौँ। अनि किनभने परमप्रभुले अबको दिनहरूमा उहाँले पञ्चदल सेवकालाई रेस्टोर गर्दै हुनुहुन्छ। अब त्यसको लागि हामीलाई स्थानहरू चाहियो, ठाउँहरू चाहियो, कहाँ उहाँहरूलाई सिकाउने, कहाँ उहाँहरूलाई वचन खुवाउने। अनि त्यसको लागि हामीलाई आवश्यक छ। अनि त्यो भएर यो प्रोफेटिक स्कुलमा चाहिँ हामी पञ्चदल सेवकाई, आउँदोवालाको जेनेरेसनको सेवकाई, आउँदोवाला जेनेरेसनलाई हामी इक्विप गर्छौँ। यदि हामीले पञ्चदल सेवकालाई हामीले इक्विप गर्यौँ भने समयमा आउँदोवाला दिनमा परमेश्वरको साँचो सेवकाई र परमेश्वरको साँचो छोराहरूले छिटोभन्दा छिटो सेवकाई गर्न सक्दछ। त्यो भएर आउँदोवाला जेनेरेसनको लागि तपाईँ हामीले ठाउँ बनाइदिउँ, आउँदोवाला जेनेरेसनको लागि हामीले ठुलो स्थान हामीले बनाइदिउँ, ताकि तपाईँको प्रार्थना, तपाईँको आर्थिक सहयोगले गर्दा हामी चाँडोभन्दा चाँडो त्यो कुरा हामी गर्न सक्छौँ। त्यो भएर यो प्रक्रियाको लागि चाहिँ हामी पर्खेर नबस्छौँ, किनभने मलाई पवित्र आत्माले भन्दै हुनुहुन्छ यो चाहिँ चाँडो गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय, यदि हामी आउँदोवाला जेनेरेसन आशिष भएको चाहन्छौँ भने, यदि हामी आउँदोवाला जेनेरेसनले परमेश्वरको ठुलो महिमा गरेको चाहन्छौँ भने, हामीले विश्वासी मात्र होइन, तर हामीले पञ्चदल सेवकाईलाई यदि हामीले सिकायौँ भने पञ्चदल सेवकाईले नै सन्तहरूलाई सुसज्जित बनाउँछ। यदि हामीले एउटा विश्वासीलाई जितेको भन्दा एउटा हामीले पास्टरलाई जितेको धेरै फाइदा हुन्छ। त्यो भएर यो मिनिस्ट्रीमा चाहिँ हामी पञ्चदल सेवकाईलाई हामी सिकाउँछौँ।
अनि यसको लागि चाहिँ यो एमाउन्ट अफ बजेट हामीलाई चाहिएको छ। तपाईँको प्रार्थना हामीलाई एकदमै चाहिएको छ। अनि यदि यो दर्शनमा तपाईँ पनि साझेदारी हुन चाहनुहुन्छ भने फेरि म तपाईँलाई भन्दछु, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो मेरो मात्र दर्शन होइन, यो दर्शन तपाईँको हुनेछ, किनभने यो दर्शनको कारणले गर्दा ठुलो ख्रीष्टको मण्डली वृद्धि भइरहेको छ, उहाँको मण्डली बढिरहेको छ। त्यही भएर प्रिय, यदि तपाईँ हुनुहुन्छ भने तपाईँलाई म स्वागत गर्न चाहन्छु। Thank you very much. तपाईँले हेरिदिनु भएकोमा, हामीलाई रुझाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। तपाईँले हामीलाई निमन्त्रण गर्नुभएकोमा हामी तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। God bless you.
जय मसीह। प्रभु येशूको नाममा म स्यामुएल तामाङ तपाईँको अगाडि यसरी म आउँदछु सानो कुरा लिएर। पास्टर जोसेफ राईलाई परमप्रभुले दर्शन दिनुभएको छ प्रोफेटिक स्कुल नेपालमा खोल्नुको निम्ति। त्यो स्कुलको दर्शन चाहिँ परमप्रभुबाट नै हो। अनि जब परमप्रभुले बोल्नुहुन्छ, परमप्रभुले नै पुरा गर्नुहुन्छ, तर परमप्रभुले मानवद्वारा पुरा गर्नुहुन्छ, मानिसद्वारा पुरा गर्नुहुन्छ, तपाईँ र हामीद्वारा पुरा गर्नुहुन्छ। उहाँको जुन चाहिँ दर्शन छ पञ्चदलीय सेवकाईलाई इक्विप गर्ने, निर्माण गर्ने, आज ख्रिस्टको मण्डलीलाई लिडरहरू चाहिएको छ। त्यो लिडरहरू चाहिँ मान्छेले बनाएको होइन, परमप्रभुले बनाएको र परमप्रभुको छोराहरूले नै तयार गरेको। त्यसै कारणले एफिसी 4:11 बमोजिम अनुसार प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरू नेपालमा निर्माण हुनु परेको छ। अनि नेपालदेखि बाहिर पनि, अर्को शब्दमा नेपाली भाषा बोल्ने व्यक्तिहरूको जीवनमा पनि यो लिडरहरू खडा हुनु परेको छ। त्यसरी नै परमप्रभुले जुन चाहिँ दर्शन दिनुभएको छ यो प्रोफेटिक स्कुल खोल्नको निम्ति हाम्रो पास्टर जोसेफ राईलाई, जो चाहिँ फ्रेग्रेन्स अफ क्राइस्ट मिनिस्ट्रिजको प्रेसिडेन्ट हुनुहुन्छ, यसैले म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर यो दर्शनमा हामी हातेमाला गरौँ, हात अगाडि सारौँ अनि नेपाललाई मात्र होइन संसारलाई आशिषित पारौँ र ख्रिस्टको इच्छालाई पुरा गरौँ उहाँले दिनुभएको अनुग्रह बमोजिम अनुसार। God bless you.